नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी समसामयिक राजनीतिक विषयका साथै सरकारका पछिल्ला निर्णयहरूप्रति प्रतिपक्षी दल नेपाली कांग्रेसको धारणा के छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। आजको विषयमा छलफलको लागि हामीसँग पूर्व रक्षा मन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधान हुनुहुन्छ। उहाँसँग हामी अहिलेको अवस्थामा प्रतिपक्षी दल कांग्रेस कुन अवस्थामा छ, उसको मुभमेन्ट अहिले किन मौन जस्तो देखिन्छ, ठुला काण्डका फाइलहरूमा संसदभित्र केही उठाएको जस्ता गरेका विषयहरू अहिले फेरि मौन छ र काङ्ग्रेसकै महामन्त्रीमाथि सरकारले लगाएको सूचना चोरको आरोपलाई कङ्ग्रेसले कसरी हेरेको छ र यो विषयलाई अब कङ्ग्रेसले कसरी लिन्छ, यसबारेमा पनि हामी उहाँसँग काङ्ग्रेसको स्पष्ट धारणा बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, जय नेपाल।
सरकारले 8 देशमा नयाँ अनुहारका राजदूतलाई सिफारिस गरेको छ, यसमा कङ्ग्रेसको दृष्टिकोण केही छ?
अब यसमा त सबभन्दा पहिले नेपालको परराष्ट्र नीति नै एक किसिमको चाहिँ नि क्वेसन मार्कमा देखियो। अब आफू भारतमा मोदीको सफर गर्नमा जाँदै हुन्छ प्राइम मिनिस्टर चाहिँ नि, होइन? त्योभन्दा एक दिन अगाडि नै त्यहाँको राजदूत 8 राजदूतलाई उहाँले फिर्ता बोलाउनु भयो। त्यति चाहिँ नि म कमसेकम समेट हुनुपर्ने हुन्थ्यो। आफू जब जानेछु त्यहाँको राजदूत भनेको त गभर्मेन्टको प्रवक्तै हुन्थ्यो त्यहाँ, होइन? अब त्यो पनि डाक्टर शङ्कर शर्मा भन्ने मान्छे पार्टीगत भन्दा पनि एउटा बौद्धिक मान्छे, होइन, आफ्नो विषयमा दखल भएको र उहाँले काङ्ग्रेस पनि राजदूत गरेको पनि होइन त्यो बेला, होइन? शङ्कर शर्मा, श्रीधर छेत्री भनेको एउटा प्राज्ञिक रूपमा कलेका नामहरू, अब जस्तै चाहिँ हाम्रो ज्ञानचन्द्र आचार्य, होइन, सहमहामन्त्री युनाइटेड नेसनको, होइन, जर्नलिस्ट, एसिस्टेन्ट जर्नलिस्ट भएको आएको मान्छे, होइन, व्यक्तित्व, त्यो मान्छेहरू हटाउँदाखेरि अलिकति सोच्नुपर्ने सरकारले। तर मलाई के लाग्छ भने अब प्रचण्डजीलाई त्यसमा चाहिने विशेष दबाब चाहिने एमालेको नेता केपी ओलीकै जस्तो लाग्यो। किनभने त्यो बेला अब हामी सरकारमा रहँदा, प्रचण्ड र हामी सरकारमा रहँदाखेरि म सुनाइ समितिमा थिएँ त्यो बेला, राजदूत सुनाइ समितिमै। त्यो बेला अब हाम्रो यो लोकदर्शन रेग्मीजी पहिले पनि मुख्य सचिवमा शेरबहादुर दाईसँगै काम गर्नुभएको, पछि उहाँको कन्टिन्यू भयो केपी ओली आउँदाखेरि पनि, र उहाँको टर्म सकेपछि उहाँले चाहिँ नि बेलायतको राजदूतमा सिफारिस भयो, होइन? अनि अर्को चाहिँ नि अर्थमन्त्री जसले 3 पटक चाहिँ नि बजेट पेस गर्नुभयो हाम्रो युवराज खतिवडाले, होइन, उहाँ पनि अमेरिकालाई राजदूतमा सिफारिस भयो। मैले अरू राजदूत बारेमा प्रश्न उठाएन, त्यो दुई व्यक्ति बारेमा मैले प्रश्न चाहिँ उठाएको थिएँ सुनाइ समितिमा, तपाईँ किन जान लाग्नुभएको भनेर। तपाईँ त मुख्य सचिव भएको मान्छे, त्यो राजदूत भनेको त सचिव अन्तर्गत हो नि त्यो प्रोटोकलमा, होइन, उसले नै डिल गर्छ, परराष्ट्र सहसचिवले नै डिल गर्छ त्यहाँ, होइन, सचिव माथि नै हुन्छ राजदूतभन्दा, होइन। तपाईँ त किन जाने त्यहाँ जाने, होइन, अब यत्रो चाहिँ मुलुकमा क्राइसिस छ, होइन भनेर मैले उहाँले भने। फेरि मैले उहाँले के भने, अब तपाईँ चाहिँ नि अब म रक्षा मन्त्री सकेपछि तपाईँ मैले बारम्बार फोन उठाउँदाखेरि पनि तपाईँले फोन उठाउनु भएन, मान्नु त म थिएँ, रक्षा मन्त्री म थिएन, अनि म जस्तो मान्छेको फोन कल नउठाउने मान्छेले त्यहाँका राजदूतमा गएर तपाईँ त्यहाँका नेपाली जनता, त्यहाँ गोर्खाली इस्युहरू छन्, होइन, त्यहाँ त नेपाल गोर्खा समाजको ठुलो ठुलो इस्यु छ, उनीहरूले अहिलेसम्म पेन्सनको बारेमा मुद्दा लडिरहेको छ त्यहाँ, तपाईँ त्यसलाई कसरी त्यहाँनिर सम्बोधन गर्नुहुन्छ? जब तपाईँ म जस्तो मान्छे फोन नउठाउने मान्छे कसरी राजदूत फिट छ पनि भने मैले उहाँलाई, होइन, यो त जनसेवा काम हो नि, होइन, जनताको सेवा गर्ने त्यो ठाउँ गएर चाहिँ नि मन्त्रीलाई एयरपोर्ट लिन जाने, प्रधानमन्त्री एयरपोर्ट पुऱ्याउनु लिने काम त होइन। तर प्रायः राजदूत त्यो गरेको पनि देख्छौँ हामी। त्यहाँ त त्यहाँका नेपाली जनता जो चाहिँ नि त्यहाँ चाहिँ विभिन्न समस्यामा ग्रसित भएकालाई सम्बोधन गर्नलाई उनीहरूले इस्युलाई चाहिँ नि निराकरण गर्ने जाने हो भनेर मैले उहाँलाई भने, होइन।
हो,
अनि हामी युवराजलाई पनि तपाईँ त अर्थमन्त्री भइसक्यो मान्छे, यत्रो मुलुकमा एउटा आर्थिक सङ्कट छ अहिले, होइन, बरु केपी ओलीकै सल्लाहकार भएपछि अझ राम्रो हुन्थ्यो भने मैले, होइन। तर उहाँले के भन्नुभयो मलाई, अब म त सरकारी कर्मचारीको रूपमा आएको, अब सरकारले निर्णय पनि जानुपर्ने, म त्यसैले चाहिँ नि जान लागेको भन्यो कि। त्यहाँ अहिले फेरि त्यही राजदूत चाहिँ नि एउटा रिटायरमेन्ट भइसकेकोलाई त्यो राजदूत ल्याउनु चाहिँ मलाई त्यति उपयुक्त लागेन कि, होइन, अहिले भारतको लागि।
त्यति बेला बेलायतको, अहिले भारतको लागि।
फेरि यो कस्तो चलन भयो भने संवैधानिक प्रमुखहरूमा राजदूतमा चाहिँ नि सचिव भएका रिटायर ल्याउने त्यो चाहिँ त्यति उपयुक्त लागेन। रिटायर भन्ने रिटायर फर इभर के हो, होइन, न किन रिटायरमेन्ट राख्ने, होइन, कहिले अनि त्यो त के पोख्त भएर, होइन, भ्रष्टाचारमा पोख्त भएर आइसकेका, होइन, सबै चाहिँ थाहा पाएर कहाँ के चाहिँ बुझाउनु पर्छ सबै थाहा पाएको मान्छे मात्र ठाउँ पाउने भयो र जेनरल मान्छे अवसर नपाउनु भने राजदूतलाई त अब परराष्ट्रमा ज्ञान हुनु पऱ्यो, होइन, उस डिप्लोमेटिक बारेमा बुझ्नु पऱ्यो, होइन।
हो, कहिले अख्तियारमा लगाएको छ, कहिले निर्वाचन आयोग लगाएको छ, होइन?
त्यसो भन्दा पनि के भने अब त्यो सचिव हुँदाखेरि प्राइमसँग सहकार्य हुन्छ धेरै कुराहरूमा, अनि त्यसको रिवार्ड गर्ने सिस्टम पो नेपालमा देखियो।
अहिले लोकदर्शनको एउटा उदाहरण चाहिँ त्यो देखियो होइन। यदि कुनै सरकारी सेवारत उच्च पदस्थ कर्मचारीहरू रिटायर भयो भने त फरेभर उसलाई चाहिँ रिटायरमै राख्न पर्थ्यो होइन।
रिटायरमेन्ट गर्नुपर्छ
अहिले यहाँ चाहिँ पुरस्कृत गरे जस्तो देखिन्छ।
यहाँ झन् पुरस्कार 12 त्यहाँ सकेपछि अनि त्यहाँ के अब उसले सबै त्यहाँ लुप होल्स थाहा हुन्छ सरकारको।
हजुर, अब यो त अहिले त एकजना लोकदर्शन रेग्मीको मात्रै नाम लियो होइन, योभन्दा अगाडिको काङ्ग्रेसकै नेतृत्वमा सरकार भन्दा पनि या एमालेको नेतृत्वमा भन्दा पनि यो चाहिँ चलिरहेकै छ।
मैले त्यही भने समग्र भनेको मैले यो कुरा चलिरहेको छ। यो परम्परा चाहिँ राम्रो होइन, होइन, यो चाहिँ बास हटाउनुपर्छ यो चाहिँ।
यो खास चाहिँ के सेटिङमा चलिरहेछ भनेर यो सेटिङमा रहेकाहरू
त्यही त मैले सेटिङ कुरा जान्ने पनि प्रशासनका पोख्त मान्छे सेटिङ जान्छन्, तपाईँ र मान्छे सेटिङको त्यो नालीबेल थाहा हुँदैन। सेटिङको नालीबेल त जो चाहिँ कार्य छ उसले थाहा हुन्छ नि कहाँ के गर्नुपर्छ कुरा होइन। अन्त पुरानो सम्पर्क डाइरेक्ट हुने सबै कुराहरू फाइलहरू बुझाउनु कुरा त मुख्य सचिवको हुन्छन् नि,
आखिर कर्मचारी कसैको हुँदैन, साझा हुन्छन् कर्मचारी तन्त्र स्थायी सरकार भएकोले भनेको छ। अब लोकदर्शन रेग्मी काङ्ग्रेसको पालामा पनि मुख्य सचिव हुनुभयो, एमालेको पालामा बेलायतको लागि राजदूत, अहिले प्रचण्ड सरकारमा भारतको लागि होइन।
सचिव हुनुभयो। अहिले पनि केपी ओलीकै सिफारिस जस्तो लाग्छ मलाई चाहिँ।
अहिले साझा व्यक्तित्व जस्तो देखियो। त्यसपछि अन्य सातको सवालमा यहाँको केही धारणा छ?
अब त्यसमा पनि के छ भने अब यो चाहिँ के भने अब फर्काएपछि अब भागबन्दा नै अहिले सबभन्दा एउटा राजनीतिको चाहिँ मुद्दै भागबन्दा भयो।
जस्तो
त्यो भागबन्दा जनताहरू चाहिँ त्यो भागबन्दा पक्षमा छैन होइन। राइट पर्सन राइट जब भन्दा पनि पार्टीको भागबन्दामा चाहिँ आफ्नो अनुकूलको आफ्नो वफादार मान्छे ल्याउने परम्परा चल्यो नेपालमा। त्यो हुँदा धेरै जेन्युन मान्छेहरू चाहिँ नि इच्छा हुँदा पनि त्यो ठाउँमा पुग्न सकेन। र परराष्ट्रका धेरै चाहिँ कर्मचारी जो परराष्ट्र सम्बन्धी विज्ञ हुनुहुन्छ उहाँले पनि त्यो मौका पाउनु भएन। त्यहाँ के भने 50% चाहिँ परराष्ट्रबाट ल्याउनु, 50% चाहिँ पोलिटिकल पार्टीबाट ल्याउनु भन्ने कुराले गर्दाखेरि परराष्ट्रका धेरै मान्छे अब जस्तै भन्नु त पर्फर्मेन्सको आधारमा हेऱ्यो भने परराष्ट्रलाई जति चाहिने त्यो प्रोटोकलको बारे थाहा हुन्छ, हामीलाई थाहा हुँदैन नि होइन। कसरी राजदूतको त्यो पर्फर्मेन्स गर्ने हो, कसरी डिल गर्ने बाहिर जाँदाखेरि त्यो त हामीले एक्स्ट्रा ट्रेनिङ लिनुपर्छ।
यसपटक 8 जनामा त कहीँ पनि परेन परराष्ट्र अन्तर्गतको।
परराष्ट्र परेन अहिले।
जस्तो पूर्व सचिवै चन्द्रप्रसाद घिमिरे पर्नु भएको छ होइन, पूर्व मुख्य सचिव लोकदर्शन भइहाल्नुभयो, मानवाधिकार कर्मी सुशील प्याकुरेल दक्षिण कोरियाको लागि।
त्यही त भने म रिटायरमेन्ट पछि पनि त्यो एउटा जबमा बसेको मान्छे जहिले पनि त्यो एउटा आकर्षण हो रहेछ कि त्यो आकर्षण कसरी पुग्ने ठाउँमा, अनि त्यो नालीबेली मिलाएर पुग्ने चाहिँ परम्परा रह्यो नेपालमा, त्यो जुन चाहिँ वास्तवमा राम्रो होइन।
हजुर, यसलाई चाहिँ यसरी हेर्नुभयो होइन। यो 8 जना भागभन्डाको राजदूत नियुक्त गर्दा काङ्ग्रेसले पनि भागभन्डा खोजेछ नि होइन,
अनि काङ्ग्रेसले त त्यसमा खोजेको लाग्दैन होइन। अब त्यसमा काङ्ग्रेस भनेर चिनेको मान्छे होइन एउटा बिजन पन्त हो होइन, पहिले सुल दाइकै होइन, मसँग पनि उहाँको राम्रै सम्बन्ध छ।
डाक्टर बिजन पन्त
उहाँ फेरि बेलायतमै चाहिने होइन अध्ययन गरेर आउनुभएको, पढेर आएको होइन, पढिरहेको पढाएको व्यक्तित्व हुनुहुन्छ।
पढेको पढाएको
अब सायद चाहिँ नि उहाँको पनि अब गोर्खा निवासी पऱ्यो, अब प्राइम कतैबाट उहाँको लिङ्क भयो कि होइन। अब उहाँ चाहिँ वास्तवमा योग्य मान्छे नै हो होइन त्यो फिल्डमा चाहिँ नि, र बेलायतलाई पनि राम्रोसँग बुझेको, अध्ययन गरेको त्यही ठाउँमा, र परराष्ट्रमा पनि केही केही काम गरिसकेको मान्छे उहाँ चाहिँ नि। त्यस कारण चाहिँ नि अब त्यस्तो मान्छे चाहिँ नि लाँदाखेरि राम्रो हुन्छ होइन।
राम्रो हुन्छ होइन। जस्तो हामीले
तर के भने अब रिटायर भएर गएका होइन, अब चाहिँ एकदम रिटायरमेन्ट भनेको त वानप्रस्थ हो नि, तपाईँको हरेक भिजन चाहिँ नि कम हुँदै जान्छ नि, आँखा नदेख्ने, हिँड्न नसक्ने, रिटायरमेन्ट त्यही त वानप्रस्थ भन्छ धर्मशास्त्रमा होइन। त्यो आनन्दसँग रिटायर भएर बस्ने हो, त्यहाँ पुरा आफ्नो परिवारसँग लाइफ चाहिँ रिटायरमेन्ट लानु भने त्यो अब रिटायरमेन्ट भनेको त आनन्दसँग बस्ने हो नि, फेरि रात जानु भनेको त अब जस्तै भन्नु मैले अब पहिले नै भन्नु निलाम्बर आचार्य कुराहरू हुन, उहाँ राजनीतिक रूपमा सक्षम मान्छे हो, उहाँ भारतको राजदूत भएर जानुभयो, तर के नाप्यो त, त्यत्रो नाकाबन्दी भयो, के नाप्न सक्यो त त्यो बेला, कुनै पहल कदम गर्न सक्यो त उहाँले?
भनेपछि
पोलिटिकल उहाँ ठुलो मान्छे हो होइन, पहिले उहाँ कम्युनिस्ट पार्टी रसियन पार्टीसँग उहाँ आबद्ध हुन्थ्यो, त्यसपछि काङ्ग्रेससँग जोडियो होइन, मान्ने पनि भयो, पछि राजदूत। अब बुढेसकालमा चाहिँ जुन बेला झन् जति झन् ब्रेनमा खेल पनि ठाउँ होइन, भारत जस्तो ठाउँमा जाँदाखेरि त ठुलो एक्सर्साइज गर्नुपर्छ। त्यहाँ त हाम्रो निकटतम सम्बन्ध एउटा सानो तिनो कुरा पनि ठुलो विवाद ल्याउन सक्छ, सिमाना जोडेको छ होइन। अब त्यस्तो ठाउँमा चाहिने रिटायरमेन्ट पछि पायो, त्यसले चाहिँ नि उसको चाहिँ जुन हामी भनौँ डिजिनेस प्रोसेस भन्छ नि, सबै कुरा बिर्सनै जाने हो नि एज भनेको। आफ्टर 65 त हामी डिजिनेस प्रोसेसमा जान्छौँ। तर म त्यही भन्छु कि रिटायरमेन्ट भनेको 70 वर्षपछि त कुनै राजनीतिक पार्टीले चुनाव लड्नु न भन्छु म त।
अब नेताहरू पनि 70 माथि पनि पदमा रहिरहन खोज्ने, अब राजदूत नियुक्ति गर्दा पनि त्यस्तै
अहिले नेताहरूको तपाईँ हेर्नुहोस् न, दुलाई हिँडाइ सबै कुरा हेर्नुहोस् न तपाईँ, कम गाह्रो छ,
यहाँकै पार्टीका सभापतिको हिँडाइ र बोलाइहरू।
त्यही गाह्रो छ भने सबैलाई हुन्छ, त्यो त प्राकृतिक चिज हो नि।
हो,
एज गएपछि कान कम सुन्ने, हिँड्नमा कमजोर हुने, चढ्न गाह्रो हुने होइन, यी सबै कुरा छन्। त्यस कारण चाहिँ हाम्रो धर्म वानप्रस्थ भन्छ कि आनन्दसँग बस्ने। जस्तो हाम्रो नेवारीमा त जङ्को भन्छौँ, भीमरोठारोहण भन्छ होइन, पूजा गरेर पुरा भगवान्को पूजामा राख्छ होला, आनन्दसँग उहाँको आशिष मात्र लिइराख्ने हामीले होइन, त्यो अवस्थामा। तर अब हामी कहाँ त किनभने झन् यत्रो युवाहरूको चाहिने पलायन भएको अवस्थामा होइन, त्यो त रिटायरमेन्ट लिएपछि नयाँ मान्छे ल्याउने हो नि, ठाउँ अरूलाई दिने हो नि, अनि त्यही मान्छेले बारम्बार दिने होइन, एकपछि अर्को एकपछि अर्को दिँदाखेरि त अनि अर्को नयाँ जेनेरेसन कसरी अवसर पाउँछ त मुलुकमा?
भनेपछि यहाँ पनि चाहनुहुन्छ, भनेपछि यहाँ चाहिँ नेतृत्वमा, राजनीतिक नेतृत्वमा पनि एउटा निश्चित उमेर पुगेपछि उसले रिटायर लियोस् सम्मानका साथ र यस्ता राजदूतहरूमा नियुक्त हुँदा फ्रेस अलि न्यूलाई आओस्,
निषेध हुनुपर्छ। आओस् न,
निजामती प्रशासनबाट रिटायर भएकालाई होइन भन्ने चाहिँ यहाँको धारणा होइन।
त्यो हुँदैन। त्यो चाहिँ वास्तवमा अहिले संविधानै चेन्ज गर्नुपर्छ यो विषयमा।
हजुर। अब अहिले डाक्टर बिजन पन्तको नाम सरसर्ती हेर्दा उहाँ चाहिँ काङ्ग्रेसको कोटामा त्यहाँ परेको जस्तो देखिन्छ। जस्तै हामीले यसको मापन चाहिँ उहाँ चाहिँ विज्ञ हुनुहुन्छ, एउटा बौद्धिक वर्ग हुनुहुन्छ होइन, तपाईँले त भनिहाल्नु उहाँ जस्तो मान्छे भएको राम्रै भनेर होइन। कङ्ग्रेसको सरकारको पालामा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँ सल्लाहकारै हुनुहुन्थ्यो, सामाजिक सुरक्षा सल्लाहकार जस्तो।
सल्लाह गर्नु
यो काङ्ग्रेस एमाले र यो अहिले प्रचण्ड नेतृत्वको सरकारमा के हो अलिकति मिलेर एक भाग चाहिँ काङ्ग्रेसले दिएको हो
केही छैन। अब प्रचण्डजीले चाहिँ उहाँलाई ल्याउँदाखेरि अब सायद चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, अब त्यो पार्टी सभापतिले नै होइन त्यसरी नाम दिएको जस्तो मलाई लाग्दैन, किन हाम्रो पार्टीमा त छलफल भएको छैन त्यस विषयमा होइन।
काङ्ग्रेसको कोटाबाट,
र एकाएक चाहिँ राजदूत चाहिँ विड्र गरायो होइन, त्यसमा काङ्ग्रेस ठुलो रियाक्सन छ। रियाक्सन भएको अवस्थामा फेरि अर्को नाम किन काङ्ग्रेसले दिन्छ
यता हटाए पनि म अर्कोतिर राखिदिन्छु भनेर प्रचण्डले मन राखेको हुनसक्छ।
होइन? प्रचण्डले त्यो चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ गरेको हुनसक्छ, ल मैले काङ्ग्रेसको अलिक पक्षधर अलिक डेमोक्रेट कल्चरको मान्छे पनि ल्याएको छु भनेर, फेरि उहाँ चाहिँ गोर्खाकै पऱ्यो, उहाँ आफ्नै कन्स्टिट्युसनको होला सायद होइन। अब भनेपछि अलिकति चाहिँ अब एक्सपर्ट रूपमा पनि राखेको हुनसक्छ।
हजुर। अब सुशील प्याकुरेल मानवाधिकार कर्मी
सुकुमारी त उहाँ त मानवका बारेमा प्याटर्न चाहिँ नै उहाँ त एमालेकै समर्थक, पहिले हामीले चिनेको होइन, मानवका काम गरेको, जहिले पनि उहाँले रिवार्ड गरेकै छ एमाले।
दक्षिण कोरियाको लागि हुनुभएको छ। अब डाक्टर नेत्र तिमिल्सिनाको कुरा गर्दा के बुझ्नुहुन्छ मलेसियाको लागि?
तर उहाँको बारे त्यति राम्रो थाहा छैन मलाई होइन।
उहाँ चाहिँ सङ्घ संस्था एनजिओहरूमा बढी इन्गेज भएको देखिन्थ्यो,
ए अब त्यो भएपछि एमाले समर्थक नै होला, किनभने एनजिओहरू प्रायः जसो होइन, यो सहकारी धेरै जसो प्रायः जसो एमालेकै सङ्गठनकर्ताले नै चलाएको जस्तो देखिन्छ होइन।
एमाले निकट नै हुनुहुन्छ हजुर।
जस्तै गौरी प्रधानको उहाँ सिएनजीको चाहिँ अब अध्यक्ष नै होइन।
सुम्निमा तुलाधर
अब गौरी प्रधान अलि अब पहिले विद्यार्थी युनियनमा पनि होइन अखिलबाट नै चुनाव लडेर यो क्याम्पसमा र यो त्रिभुवन जितेको उहाँकै श्रीमती होइन। त्यसपछि हाम्रो परम तुलाधरको चाहिँ नि बुवा छोरी नै पर्यो होइन।
छोरी सुम्निमा तुलाधर डेनमार्कको लागि।
हो,
भनेपछि पार्टी समर्थकहरू नै शुभचिन्तकहरू नै यसमा हुन्छ भन्नेमा चाहिँ भयो होइन।
सुरु त्यही हो,
यसमा खासै टिप्पणी गर्नुपर्ने अवस्था देखेन। एउटा रिटायर भएकालाई चाहिँ नल्याइदिए भए हुन्थ्यो भन्ने चाहिँ यहाँको।
त्यसमा त्यही भन्नु हो, नल्याइदिए हुन्थ्यो।
अब यो सरकारको अलिकति कुरा गरौँ न। यो सरकारको अहिलेसम्मको पर्फर्मेन्सलाई हेर्दाखेरि छ नि, सरकार जति राम्रो काम गर्दै जान्छ प्रतिपक्षी दल कङ्ग्रेस चाहिँ त्यति निरीह बन्दै गएको अवस्था जस्तो अहिले देखिएको हो,
अनि सरकार राम्रो काम भन्ने कुरा खोइ अहिलेसम्म त त्यति देखिँदैन। अब त्यसको ज्वलन्त उदाहरण भनेको अहिलेको बजेटमा सबभन्दा बढी रियाक्सन चाहिँ नि काङ्ग्रेसको भन्दा एमालेका हाम्रो नेता केपी ओलीकै छ होइन। सहकर्मी चाहिँ पार्टीको रूपमा रहनुभएछ उहाँ, प्रचण्डको काँधै उहाँले थाप्नु भएको छ होइन। भनेपछि उहाँले नै चाहिँ नि छलफल भएन, तपाईँहरू अगाडि बढ्नुहोस्, यसमा पुरा त्यहाँ निर्देशन दिनुभएछ उहाँले आफ्नो कार्यकर्तालाई, बोल्नुहोस् त्यहाँ गएर होइन, खरोसँग बोल्नु भनेछ। र अस्ति चाहिँ प्रचण्डको चाहिँ एउटा काङ्ग्रेस पार्टीले एउटा चाहिँ रमेश लेखकजीले नै सरकारले भारत भ्रमणमा पनि केही जानकारी दिएन, राष्ट्रपति अलि जर्मनमा उसमा जाँदाखेरि पनि के कुराहरू हामीले थाहा पाएन, संसद त संसद चाहिँ रहेन होइन, संसदको चाहिँ सार्वभौम भन्छु, तर सरकार प्रमुख बाहिर जाँदा पनि के जानकारी नपाउनु, प्रधानमन्त्री कहाँ हुनुहुन्छ हामीले भेटेन भन्ने किसिमको उठाएपछि प्रधानमन्त्रीले अस्ति आएर चाहिँ उहाँले त्यहाँ बोल्नुभयो। त्यो बोल्दाखेरि जुन रूपमा एउटा परम्परा थियो, प्रधानमन्त्री बोल्दाखेरि सबै दलका नेताहरू उपस्थित हुने होइन, अब आफ्नै पार्टनर होइन जो चाहिँ अहिले सरकारमा रहनुभएको छ एमाले होइन, अब केपी ओलीजी नै त्यहाँ रहनु भएन त्यहाँ होइन।
अनुपस्थित।
र त्यसमा प्रचण्डले आफैले पनि त्यो प्रश्न उठाउनु भयो त्यहाँ होइन, आज मान्यहरू चाहिँ नि देखिँदैन, यो राम्रो परम्परा होइन, भोलि यो परम्परा अर्को पटकलाई पनि होला, यसलाई हामीले सच्याउनुपर्छ भन्ने किसिमले बोल्नुभयो। भनेपछि उहाँले पनि त्यो कुरा चित्त दुखाइ नै रहेछ भनेपछि त्यो वास्तवमा मलाई पनि त्यो परम्परा ठिक लागेन कि प्रधानमन्त्री सम्बोधन गर्ने प्रतिपक्ष दलका नेता पनि रहनुपर्छ र आफ्नो पार्टीका सबै क्याबिनेट मेम्बर र जो त्यो एउटा कोलिसनको गभर्मेन्ट रहेका पार्टी पनि सँगै रहनुपर्छ, किन त्यो त त्यो सबै विषय उठ्ने कुरा हो नि त्यहाँ त।
त्यो चाहिँ संसदमा उपस्थितिको कुरा हो, अलिकति त्यहाँ मर्यादालाई पालना गरेन कि भन्ने भयो। प्रधानमन्त्री बोल्दाखेरि होइन, विपक्षी दलका नेता क्याबिनेटका सम्पूर्ण सदस्य हुनुपर्ने, त्यहाँ अर्का उप प्रधानमन्त्री पनि नभएको अवस्था पनि देखिएको थियो होइन। यहाँले यो भन्नुभयो।
तर अहिले पर्फर्मेन्सको कुरा गर्दा चाहिँ तपाईँलाई
पर्फर्मेन्स कुरा त अहिले सबभन्दा जनताले देखेको पर्फर्मेन्स त के भने सहकारीमा जुन किसिमको घोटाला भयो, जुन किसिमको चाहिँ त्यहाँ चाहिँ सहकारीको चाहिँ एउटा बचतकर्ताको चाहिँ अनियमितता देखियो, अब त्यसको सबभन्दा ज्वलन्त उदाहरण भने रवि लामिछाने नै हो गृहमन्त्री। उहाँमाथि चाहिने मुद्दा दर्ता भयो, उहाँमाथि चाहिने आरोपहरू लगायो विभिन्न ठाउँमा, र हिजै मात्रै कालमतीमा उहाँको बारेमा फेरि अर्को दर्ता गरेछ भनेपछि त्यस विषयमा सरकारले त राम्रोसँग चासो लिएन नि। त्यहाँ हामी कराउँदा कराउँदा झन्डै झन्डै 2 महिना कराउनु पऱ्यो नि भन्यो होइन।
होइन, त्यसमा छानबिन समिति त बनिहाल्यो नि,
त्यो त जनतासँग जोडेको इस्यु हो नि, त्यो काङ्ग्रेससँग जोडेको होइन नि। काङ्ग्रेस जनप्रतिनिधि रूपमा त्यहाँ बोलेको मात्रै हो, त्यो मुद्दाले उठाइदिएको मात्रै हो। आम नेपाली जनता त धर्ना दिइरहेछ, अनसन बसिरहेछ होइन, यता त्यो जुलुस निकालेको छ, त्यो कुरा जनता चासोको विषय हो नि। त्यो त सरकारको त प्रायोरिटीमा हुनुपर्ने हो नि। त्यो प्रायोरिटी प्रचण्डले गर्न सक्नु, किनभने अब रवि लामिछानेकै साथमा सरकार छ अहिले, उसले छोड्न साथ आफू कम अल्पमतमा पर्ने सम्भावना रहेर पनि त्यो कुरा उहाँले त्यति बोक्नै भएन। जब काङ्ग्रेसले 2 महिना धर्ना दिएपछि बल्ल बल्ल त्यो पनि एउटा सम्झौता रूपमा ल रवि लामिछाने नाममा कितान नगरौँ होइन, संस्थामाथि चाहिँ छानबिन गरौँ, जुन संस्था रवि लामिछाने छ भन्नेमा होइन, त्यो छानबिन समिति गठन भयो हो।
जे होस् संसदीय छानबिन समिति त बन्यो नि,
तर अहिले पनि कसो गतिमा हिँडिरहेको छ छानबिन, अब झन्डै 1 महिना भइसक्यो नि त्यो गठन गरेर, 15 गते गठन गरेर आज 8 गते भइसक्यो होइन।
यसमा चाहिँ तपाईँलाई चिन्ता किन नि?
होइन यसमा त अब जनता जोडेको होइन, त्यो छानबिन त फास्ट ट्र्याक हुनु पऱ्यो नि।
यसमा त संसदभित्र रहेका यहाँका पार्टीका महामन्त्री लगायत अध्यक्षज्यूहरू सक्रिय होलान् होइन? यहाँलाई पनि रवि लामिछानेसँग
होइन हाम्रो तर्फबाट त हाम्रो ज्ञानबहादुर कार्की र हाम्रो जीवन परियारजी त्यो कमिटीमा हुनुहुन्छ होइन।
त्यही सदस्य
तर के भने अब त्यसको त नेतृत्व सभापति लिइरहेछ नि होइन, त्यो सभापति त सभापति बैठक नबोलाइकन त बैठक चल्दैन। सभापति समय हुनु पऱ्यो। अब उसले चासो दिएपछि त्यो फास्ट ट्र्याकमा जाने हो नि होइन। यो त सभापति प्रणाली नै हो नि। भोलि त अब त्यो सभापति पनि के भने अब हाम्रो सूर्य थापा केपीको सबभन्दा प्याटर्न मान्छे होइन, केपीलाई जति जाने वकालत गर्नु छ उहाँले गर्नुहुन्छ पहिले होइन, पहिलेदेखि नै केपीको सबभन्दा बढी वकालत गर्ने सूर्य थापा नै हो हरेक इस्युमा, प्रवक्ता जस्तै, उहाँ पुरा नभए पनि प्रवक्ता जस्तै बोल्नुहुन्छ उहाँले।
प्रवक्ता जस्तो होइन?
र अस्ति पनि रवि लामिछाने बाह्र रिपोर्टर्स क्लबमा उहाँले त्यतिकै बोल्नुभयो, मिडियाले गाली पनि गर्नुभयो होइन। उहाँले रविको मात्र नाम किन, हामीले रविलाई किन बोल्न नदिने भन्ने विषयमा त्यहाँ मिडिया उहाँको पनि अलिकति लफडा भयो होइन। मैले पनि त्यो बेला होइन व्हेल घेराउ भनेको चाहिँ होइन, जब हामी व्हेलमा जान्छौँ अरूले बोल्नै पाउँदैन, बोल्ने धेरै कुरा नै आउने, त्यो समाधान भए मात्रै अनि बोल्ने कुरा आउँछ।
तपाईँलाई चाहिँ
जब हामी व्हेल घेराउको प्रोसेसमा छौँ भने त्यो हिजो एमाले पनि त्यही गरेको हामी बोल्न पाउँदैनौँ। मैले उभिएर त्यो त मिलेन तपाईँले भनेको कुरा चाहिँ भन्ने
त्यो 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 संसदीय छानबिन समितिले छ नि रवि लामिछानेको सवालमा सहकारीको ठगी प्रकरणमा कस्तो प्रतिवेदन ल्याउला भनेर यहाँको अपेक्षा छ?
होइन। त्यो प्रतिवेदन त अब अस्ति त्यही त हामीले सबभन्दा चिन्ह रवि लामिछानेले जुन बेला चाहिँ यो राज्य व्यवस्था समिति हाम्रो राम के बोले बोलाउनु भयो रामहरि खतिवडाले होइन, त्यो बेला उहाँले आइजी बोलाएको त रविजी पनि जानुभयो होइन, त रविजीको पक्षमा आइजीपीले चाहिँ वकालतै गर्नुभयो होइन।
रामहरि खतिवडा।
त्यसमाथि महाधिवक्ताले पनि होइन कुनै किसिमको उजुरै छैन विषयमा एउटा जो उसको कार्यक्षेत्र पनि थिएन होइन, त्यसै बोलेपछि शङ्का एउटा शङ्का घेरामा त रह्यो नि होइन। अब गृहमन्त्री आफै चाहिने भएको हुनाले त्यहाँ धेरै कुराहरू लुकाउन सकिन्छ भन्ने शङ्का घेरा हामीले लागेको छ भने र अहिले पनि हामी त्यो छ त्यो छैन। अब त्यो त हामी रिपोर्ट ल्याएपछि होइन, त्यो रिपोर्टमा पुरा छानबिन हुन्छ नि, त्यहाँ सबै पक्ष छन्, त्यहाँ अब रविको पनि मान्छे छन्, हाम्रो शिशिर खनालहरू हुनुहुन्छ, हाम्रो पनि छन्, एमाले पनि छन् भनेपछि त्यहाँनिर अब त्यसबाट निचोर्ने त्यसलाई चाहिँ हामीले मान्नुपर्छ त्यो होइन। अब जे कुरा हुन्छ त्यो छानबिन समितिले त्यसलाई टुङ्ग्याइदिने हो होइन।
हजुर,
अब छ भने कारवाही जाने हो, छैन भने उहाँले जस्तै जनार्दन शर्माले चाहिँ पहिले राजीनामा दिएर फेरि मन्त्री आएर आउनुभयो, त्यो फेरि उहाँले चान्स पाउनु। तर यसमा के भयो, उहाँले चाहिँ राजीनामा दिनु भएन, जनार्दनले त्यो नैतिक रूपमा राजीनामा दियो नि,
तपाईँ अहिले पनि गृहमन्त्रीले चाहिँ यस सवालमा राजीनामै दिनुपर्छ भन्नेमा हुनुहुन्छ?
राजीनामा दिनुपर्छ। जब आफूमाथि कुनै आरोप लगाउँछ डेमोक्रेटिक सिस्टममा चाहिँ नि त्यसलाई चाहिँ नि पुरा त्यो प्रभावरहित ढङ्गबाट छानबिन गर्ने हो भने त्यो आफू पछाडि दिनु ल गर भनेर, र त्यसले वास्तव राष्ट्रपति धेरै राम्रो हुन्थ्यो।
आरोप
अब यो त रवि केन्द्रित राष्ट्रसभा भयो कि राष्ट्रसभा पार्टी चाहिँ देखेन होइन, रविको मात्र त्यहाँ चल्यो त्यहाँभित्र।
अब यहाँले जस्तो छानबिनको दायरामा या आरोप लागिसकेपछि राजीनामा दियो भने राम्रो हुन्छ भन्नुभयो नि होइन?
त्यो कल्चर थियो पार्लियामेन्ट सिस्टममा रामशरण महतदेखि लिएर होइन भन्न अहिले जनार्दन शर्मासम्म हामीले देख्यौँ नि त्यही हो।
अब जनार्दन शर्मा, भरतमोहन अधिकारी तपाईँहरूले उदाहरण दिने यिनै हुन्। अब आरोपकै कुरा गर्ने हो भने छ नि, अब अहिले चाहिँ प्रतिपक्षी दलमा छ कांग्रेस, कङ्ग्रेसका महामन्त्री गगन थापालाई पनि त सूचना चोरको आरोप लागेको छ। त्यो सांसदहरूले होइन, सरकारकै तर्फबाट गृह तथा उपप्रधानमन्त्री रवि लामिछानेले। अब सूचना चोरको आरोप लागेका व्यक्ति चाहिँ सांसद या पार्टीको महामन्त्री रहिरहन हुन्छ कि हुँदैन नि?
म त्यही त भन्छु, त्यो अस्ति गगनजीले नै पार्लियामेन्ट उठाउनुभयो होइन, रविजीले जुन कुरा रिटन रूपमा बोल्नुभयो गृहमन्त्रीले, रविजी भनेको त सुरक्षा निकायको प्रमुख हो नि, होइन, देशको आन्तरिक सुरक्षादेखि लिएर बाह्य सुरक्षाको सबै रेकर्ड राख्ने मान्छे होइन, रक्षा मन्त्री होस् होइन गृहमन्त्री होस्, त्यो सुरक्षा निकायको प्रमुख हो नि। अब त्यो व्यक्तिले त्यस्तो आरोप लगाएपछि या त गगनजीले रविको राजीनामा माग्नु कि त उहाँले प्रमाण गर्नु भन्न सक्नु पर्यो होइन, कि त उहाँले चाहिँ नि आफ्नो आफूलाई केन्द्रीय कार्य समिति बसिरहेर यो चाहिँ नि मोरली मलाई अप्ठ्यारो पर्यो होइन, कि त पार्टीले रवि लामिछाने माग यो चाहिँ अब के भने यो सहकारीको मुद्दा आफ्नो ठाउँमा छ, यो त सङ्गीन आरोप लगाएको भने नेपाली कांग्रेसको महामन्त्रीलाई होइन, गगन थापालाई होइन यो भने कङ्ग्रेस पार्टीमाथि सङ्गीन आरोप भयो, त्यसको व्यक्तित्व पर्यो गगन थापा होइन। अब गगन थापासँग उसले जुन कुरा गगनले सहकारबारे व्यापक रूपमा कुरा उठाएपछि त्यो पूर्वाधार ढङ्गबाट उहाँले ल्याएको होला, तर ल्याए तापनि त्यो के त्यो टङ स्लिप होइन कि त्यो उहाँले रिटर्न बोल्नुभएछ त्यहाँ। त्यो रिटर्न बोलेको त अब गगन थापाले चाहिँ अस्ति चाहिँ मान्छेले के भन्नु त्यो रेकर्डबाट हटाएस् भने रेकर्ड हटेर नेपाल दिमाग हट्छ, अब तपाईँको दिल दिमाग त पसिसक्यो गगनले सूचना चाहिँ बेचेको भन्ने कुरा। त्यो आरोपमा त दुइटै भयो नि, या त गगनले छोड्नु पऱ्यो या त रविले छोड्नुपर्छ, मेरो चाहिँ त्यो मान्यता हो।
यहाँ त पूर्व रक्षा मन्त्री पनि भएको मान्छे, सुरक्षाको हिसाबले यो कति संवेदनशील भन्ने कुरा यहाँलाई थाहा छ होइन?
संवेदनशील कुरा अरू देशमा भए त फाँसी चढाउँछ, देश निकाल गर्छ, उसलाई चाहिँ कठोर उभ्याएर चाहिँ नि होइन अदालतले चाहिँ आजमा कैद गर्छ, धेरै कानुन छ नि देशको सूचना बेच्ने भन्ने कुरा त होइन। र अहिलेसम्म कांग्रेस पार्टीले यी सबै पार्टीले हामीले यी ठाउँमा ल्याएको लोकतन्त्रवादमा आज राष्ट्रमा कसरी आयो त, उसले कुनै आन्दोलनको उसको योगदान छैन नि, तर डेमोक्रेसी भएको हुनाले धेरै नयाँ पार्टी पनि एउटा स्थान पायो पार्टीमा होइन। एमाले जो चाहिँ संसदीय व्यवस्था विश्वास नगर्ने पायो, माओवादी जो चाहिँ कुकुरको टाउको राखेर खसीको मासु बेच्ने पनि भने हामीले संसदीय व्यवस्था आज उनीहरू पनि छन्, राप्रपा राजा मान्ने पार्टी, त्यो हाम्रो सफलता हुने। यी सबैले त हामीले ठाउँमा तर हामीले त पञ्चायतमै प्राण बन्न सक्थ्यो नि, यो त बहुदलको चाहिँ जननी भनेको हामी हो नि नेपालमा।
अब भन्नुहोस् त, यो सूचना चोरको आरोपमा अब काङ्ग्रेसको स्ट्राटेजी चाहिँ के हुन्छ?
मैले आज यही कुरा होइन प्रदीप पौडेल गगनजी, त्यहाँ गगनजी प्रमुख हुनुहुन्छ, मैले यो कुरा त्यहीँ पनि राखेको छु। मैले यो कुरा सङ्गीन आरोप हो सार्वजनिक स्थलमै होइन, त्यो कार्यक्रम बिचमै या त यो कुरा गगनले म होइन भनेर प्रमाण गर्न सक्नु पऱ्यो, या त उहाँले किन बोल्यो, कुन आधारमा बोल्यो, ल बेस देखाऊ, आधार प्रमाण गर भनेर रवि लामिछाने राय माग्नुपर्छ।
सार्वजनिक स्थलमै
त्यो कांग्रेस पार्टी माग्नु भयो, गगन थापा मात्र होइन, यो कांग्रेस पार्टीमाथि अलग आरोप हो नि।
महामन्त्री गगन थापाले
अनि यस्तो बचकन भोलि एउटा अर्को पार्टीले अर्को लगायो भने अनि देश कता जान्छ
यो होइन भनेर प्रमाणित गर्न सक्नुहुन्छ त?
होइन। उहाँले त त्यो भन्दै मान्छे प्रमाण जुटाउनु पऱ्यो नि, गगन थापाले आरोप लगाएपछि उसले जुटाउनु पऱ्यो प्रमाण, जसै अब रवि लामिछाने प्रमाण जुटिरहेको छ नि सहकारीको त, त्यसै त रवि लामिछाने आरोप लगाएको होइन, त्यो डकुमेन्टले बोलेको हो नि। रविले पनि डकुमेन्ट देखाउनु पऱ्यो, गगनले यो ठाउँ बेचेको भनेर सूचना बेचेको त उसँग छ भने देखाउनु पऱ्यो नि।
अब यो सवाललाई यहाँले
अनि त्यसमाथि पार्टीमाथि चाहिँ गगनमाथि कारवाही हुन्छ, या त रविले देखाउन सक्यो रविमाथि कारवाही हुनु पऱ्यो, त्यसै मान्छेको क्यारेक्टर एसेन्सन गर्ने हो।
यो विषयमा काङ्ग्रेसको संसदीय दल या पार्टीको पदाधिकारी बैठकहरूमा केही छलफल भएको छ त?
यस पार्टीको केन्द्रीय कार्य समिति बैठक छलफल भएछ भने गर्नुपर्छ। मैले आज त्यही भनेको तपाईँले या प्रदीपले ल्याउनु पर्यो कुरा, प्रदीपले स्पेसल नै तपाईँले उठाउनु सक्यो कुरा पार्टीमा।
यति सङ्गीन आरोप लाग्दा पनि यति ठुलो प्रजातान्त्रिक पार्टीका बैठक नबस्नु, छलफल नहुनु र त्यो विरुद्ध चाहिँ एक्सनमा काङ्ग्रेस नआउनु भने त प्रतिपक्षी काङ्ग्रेस निरीह नै छ भन्ने हो नि।
त्यसैले त मैले भन्दै अब यो कुरा त गगन आफैले पनि पार्टीभित्र चाहिँ नि बैठक बोलाएर होइन पार्टी सदस्यको गराएर यो विषयमा छलफल गरौँ, म माथि यस्तो आरोप लागेको छ, यो होइन कि त उसले प्रमाण गरोस्, प्रमाण गरेर म राजीनामा दिन्छु, म देश जस्तै अस्ति उहाँले भन्नुभयो नि यदि अमेरिकन सेना आयो भने चार पार्टी मुन पारेर म चाहिँ चारको के त्यो थानकोट पारी जान्छु भनेर बोलेछ नि उहाँले, त्यही बोल्नु पऱ्यो अब उहाँले होइन।
थानकोट कटाउने
भीमरावले दिएको त्यही होइन उहाँले जवाफमा एमसी पास गर्ने बेलामा त बोल्यो नि उहाँले, भनेपछि त्यसरी नै बोल्ने हो गगन थापाले।
हो भनेपछि कङ्ग्रेसको लागि त एउटा सहकारीको मुद्दा उठायो 2 महिनासम्म बल्ल संसदीय समिति बन्यो होइन, एउटा आंशिक भयो।
डेमोक्रेट पार्टीमा
अब यो महामन्त्रीमाथि लागेको आरोपमा त अब कङ्ग्रेस कसरी प्रस्तुत हुन्छ भन्ने त
यो त्योभन्दा त्यो त त्योभन्दा चर्को त्यही भने मैले मेरो लाइन चाहिँ त्यही हो, उहाँले चाहिँ उठाउनुपर्छ। यसमा हामीले आज प्रेसिडेन्टलाई स्पेसल बनाएको मैले गगनलाई उठाउनु मिल्दैन भने उसमाथि आरोप लाग्यो भने तपाईँले चाहिँ गगनमा आरोप लागेको बारे प्रस्ताउनु पऱ्यो, बोल्नु पऱ्यो तपाईँले केन्द्रीय कार्य समितिमा संसदीय दलमा। यो त पछिसम्म दाग रहने भयो नि हामीलाई त, भोलि इतिहासले भन्ला नि हामीले, ओ यो एक टाइम त नेपाली कांग्रेसले चाहिँ नि रवि भन्ने लामिछानेले चाहिँ नि देशको सूचना बेच्ने आरोप जसले डेमोक्रेट यत्रो लडाइँ लडे त्यति शहीदहरू भए, रवि लामिछाने पार्टी कोही शहीद भएछ यहाँ? कङ्ग्रेस पार्टी इतिहास हेर्नुहोस्, एमालेको इतिहास हेर्नुहोस् त, माओवादी इतिहास हेर्नुहोस् त, जनयुद्धमा 12 वर्ष द्वन्द्व गरेर आएको माओवादी होइन। तर रविले चाहिँ आधारमा भोलि त भन्ला उसले, भोलि बाबुरामले पनि देश बेच्छ भन्ला, उसलाई पनि भन्ला, त्यो रिस उठ्यो भन्ने हो।
अब गगनमाथि लागेको यो सङ्गीन आरोप संसदभित्रै छ, त्यो पनि फेरि आधिकारिक सरकारका गृहमन्त्री उप प्रधानमन्त्रीबाट होइन। यति ठुलो सङ्गीन आरोप लाग्दा पनि कङ्ग्रेसको नेतृत्व र कार्य समिति पदाधिकारीहरू चाहिँ मौन बस्नु भने त कतै काङ्ग्रेसभित्रैबाट पनि गगनलाई असहयोग र सिद्धाउन खोजेको पो हो कि?
मैले त यो हरेक ठाउँमा उठाएँ। मैले अस्तिको गणतन्त्र दिवसमा पनि शान्ति बातिकमा उठाएको कुरा, शीतलजी प्रमुख हुनुहुन्छ, यो कुरा पार्टीमा उठाउनुहोस्, यसलाई चाहिँ नि निरूपण गर्नुहोस्, कुन चाहिँ सत्य हो, गगन सत्य हो कि रवि लामी सत्य हो, निरूपण गर्नु जनताको बिचमा ल्याउनु पर्ने कुरा। जब सार्वजनिक रूपमा
यो विषयलाई यहाँको दृष्टिकोणबाट चाहिँ उठान गर्दाखेरि चाहिँ तपाईँहरूले गगन थापालाई बलियो बनाउन खोजेको कि पार्टीभित्रैबाट सिद्धाउन खोजेको?
होइन, गगन थापा बलियो बनाउने हो। गगन थापा भनेको त एउटा उदाउँदो नेता हो नि, मैले आज पनि भने होइन, गगन थापा भन्ने आन्दोलनबाट स्थापित व्यक्तित्व हो, वास्तविक आन्दोलनबाट। त्योभन्दा पहिले गगन थापा नाम त्यो चर्चामा छैन होइन। म काठमाडौँको संयोजक थिएँ आन्दोलनमा र मैले गणतन्त्रवादी भनेर गगन थापाले मन जिन्दै र पछि चाहिँ नि अमेरिकाको सिनेटर लुइस प्याट्रिया समेत उहाँको नाम सिनेटमा बोलेको थियो, अमेरिकाको सिनेटमा आन्दोलन आउँदाखेरि हामी होइन। र अहिले अस्ति पनि उसले सन् दलको नेता भएर देशको प्रधानमन्त्री हाँक्न सक्ने मान्छे, दलको नेता भएर म प्रधान बन्छु भन्ने इच्छा राख्ने मान्छेलाई त्यस्तो सङ्गीन आरोप लगाएर ड्यामेज गर्ने, भोलि त जनता बिचमा जानुपर्छ, उहाँ त चुनावमा छिनोफानो हुनुपर्छ,
यसको छिटो छिनोफानो होस् भन्ने यहाँ छ। अब कांग्रेस चाहिँ कसरी आउने, संसदभित्र या बाहिर या पार्टीले होइन, एउटा ठोस निर्णय चाहिँ गर्नुपर्ने भयो।
गर्नुपर्छ।
म छोटो विश्राम लिन्छु।
हस्,
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामी नेपाली कङ्ग्रेसका नेता एवं पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानसँग जान्ने प्रयास गरिरहेका छौँ। यति बेला सरकार विरुद्ध कङ्ग्रेसको रणनीति के, संसदभित्र या बाहिर अथवा अहिलेको जस्तै निरीह अवस्थामा कांग्रेस रहिरहने हो, हामी जान्ने प्रयास गरिरहेका छौँ। अबको दिनमा काङ्ग्रेसको स्ट्राटेजी के हुन्छ, काङ्ग्रेसका महामन्त्रीमाथि सूचना चोरेको आरोप सरकारकै तर्फबाट उपप्रधान तथा गृहमन्त्रीले लगाइरहँदा कांग्रेस यति बेला किन मौन छ, उसको रणनीति के हुनसक्छ, हामी थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेपाली कङ्ग्रेसका नेता भीमसेन दास प्रधान हुनुहुन्छ। हामी उहाँसँग कङ्ग्रेसले अनिवार्य उपस्थित हुन र हरेक बैठकहरूमा अनुपस्थित नहुन भनेर आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ, निर्देशन जारी गरेको छ। यसको उद्देश्य के हुन्छ? कतै सरकारको बजेटलाई काङ्ग्रेसले असफल बनाउने एउटा प्रयास पो गरिरहेको छ कि, हामी यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। र अब कङ्ग्रेसले प्रतिपक्षी दलको भूमिकालाई सशक्त बनाउनलाई यो ठुला काण्डका फाइलहरू भनेर बेलाबखत संसदभित्र र बाहिर काङ्ग्रेसकै नेता र अन्य व्यक्तिहरूले उठाइरहेको विषयहरूलाई कङ्ग्रेसले किन बोक्न सकेन या बोक्ने तयारी गरिरहेको छ, हामी यसबारेमा पनि आजका अतिथि पूर्व मन्त्री भीमसेन दास प्रधानसँग स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामीले यहाँको पार्टीको महामन्त्रीमाथि संसदभित्रै लागेको आरोपलाई पनि चर्चा गऱ्यौँ र राजदूत नियुक्तिका सन्दर्भमा पनि केही समीक्षा गऱ्यौँ होइन। अब अलिकति बजेट केन्द्रित हुँदाखेरि यहाँले सरकारले राम्रो काम गर्यो कि भनेर मैले सोद्धाखेरि के चाहिँ राम्रो काम गर्यो भनेर यहाँको प्रति प्रश्न थियो। यो सरकारको बजेटमा नराम्रो भनेर यहाँले देखेको चाहिँ कुनै उदाहरण छ? लामो व्याख्या नगरिकन।
होइन, अब बजेट चाहिँ नि मैले अहिलेसम्म भनौँ न, अब झन्डै झन्डै पार्लियामेन्टमा दुई पटक म निर्वाचित भएर बसेँ। एउटा कस्तो रह्यो भने नेपालको बजेट प्रणाली चाहिँ नि त्यो अर्थ मन्त्रालय कर्मचारीहरू फर्मेट बनाउँदो रहेछ। त्यो फर्मेट फिलअप ग्याप गर्ने, केही केही नयाँ कुरा राख्ने होइन। जस्तै बजेट छलफलै कुराहरू न होइन, जनप्रतिनिधिमा हामी छलफल गर्छौँ, तर त्यहाँ आफ्नै पार्टीले चाहिँ बजेट ल्यायो भने त्यहाँ हामीले संसद प्रस्ताव राख्नै पाउँदैन होइन। हामीले जनप्रतिनिधि हो नि, चुनाव जिताएपछि हाम्रो योजना परेछ कि छैन, जनताले चाह्यो भने त्यो छैन नि, त्यो अपनत्व ग्रहण गर्ने किसिमको बजेट चाहिँ आएन। यसपालि पनि वास्तवमा एमाले र माओवादी बिचमा विवाद भएको त्यही हो होइन।
हो, सांसदहरूले दिएको सुझाव नै परेन अरे।
धेरै मन्त्रीले आफ्नै क्षेत्रले सेन्ट्रलाइज गर्यो बजेटहरू। त्यसमा पनि विशेष गरिकन अब रवि महासेठको त अब भौतिक मन्त्रालय, त्यसै पनि बजेट बढी हुने होइन, धनुषा केन्द्रित होइन, थुप्रै त्यस्तो चाहिँ देख्यो नाताकुता होइन, र अनि अलिकति त्यसरी भयो भने अब त्यो चाहिँ वास्तवमा बोल्यो बोल्यो त्यो कुनै सम्बन्धित बजेट के अर्थ, त्यो बोल्नेको अर्थ के रह्यो भनेदेखि बोले त्यो अनुसार चाहिँ संशोधन भएपछि अनि त्यो त्यसमा सबैको भावना रिप्रेजेन्ट हुनुपर्छ।
धनुषा केन्द्रित, गोर्खा केन्द्रित, धनुषा केन्द्रित अनि डोल्पा केन्द्रित।
अब यो बजेटको फर्मेलिटी चेन्ज गर्नुपर्छ बजेट प्रस्तावको चाहिँ मैले देखेको चाहिँ
यति लामो समय भयो, 35 वर्ष भयो प्रजातन्त्र आएको,
हो। त्यस कारण यसमा सिक्नु पऱ्यो नि। अब बजेट चाहिँ छलफल गर्ने, अनि बजेटमा छलफल गर्ने, अनि त्यो प्रतिनिधि सभाका सांसदले दिएको राय सुझाव चाहिँ इन्कर्पोरेट नहुने, अनि त्यो छलफल के अर्थ रह्यो होइन भने त्यो चाहिँ एकदमै सिस्टम गलत भयो।
35 वर्षसम्म पनि नसक्ने कस्ता दलहरू हो, टाइम किल मात्रै।
अब छलफल भएपछि त्यो आएको राय यत्रो बजेटमाथि चाहिँ क्रिटिसिजम भएपछि त्यो किसिमको आलोचनाको पक्षहरू के के छन् भनेर समयतिर त अर्थ मन्त्रालय प्रतिनिधि राखेर त्यहाँ टिपेर लानु पऱ्यो नि, त्यो त भएछ नि त्यो त।
एउटा चाहिँ बजेट ल्याउँछ, त्यसमा छलफल भएका विषयमा सुझावलाई
अनि त्यहाँ चाहिँ कुनै किसिमको ताली बजार बहुमतले पास गर्ने सिस्टम भयो, व्हिप जारी गर्छ सिस्टममा, त्यो सिस्टम नै गलत भयो कि बजेट पास गर्ने सिस्टम नै अहिले यो चाहिँ डेमोक्रेटिक सिस्टम नै भएन यो।
यो चाहिँ सिस्टममा जानुभयो तपाईँ। अब कार्यक्रमको कुरा चाहिँ के उसी अब यो सिस्टमलाई
हामी क्या क्या त्यहाँ त्यो ताली बजाएर मात्र यसो चाहिने छाप लाउनु त होइन नि, हामीले बोलेको कुरा पनि त्यहाँ इन्क्वायरी भयो कि नत्र किन बोलेको अर्थ? भोलि त हामीले जनप्रतिनिधिको रूपमा जनता जनस्वर तपाईँले बोलेको कोही आएन नि भन्छ नि, अनि भोलि कसरी चुनौती दिन्छ जनताहरू?
अहिलेसम्म त्यही नै।
त्यहाँको राष्ट्रिय बजेट भने सबै पार्टीको अपनत्व भएको बजेट हो होइन।
यहाँले भनेको
प्रतिपक्ष पनि भावना त्यो रमेश मान्नु पऱ्यो, सरकारले पनि त्यसरी त संसद लाने हो भने, नत्र सरकारले मात्र बजेट ल्याए भइहाल्ने, कि छलफल ल्याउनु पर्ने आवश्यक थिएन।
एकजना एमालेका उपमहासचिव गण्डकीका पूर्व मुख्यमन्त्री पनि हुनुभएका पृथ्वी सुब्बा गुरुङले पनि यही भन्दै हुनुहुन्थ्यो कि हामी पार्टीका जिम्मेवार सांसद छौँ, मन्त्री छौँ, सुझाव दिन्छौँ, तर त्यहाँका चाहिँ खरदार सुब्बा अधिकृतहरूले भर्ने बाहेक हाम्रो त सुझाव नै समावेश नहुने रहेछ भन्दै हुनुहुन्थ्यो।
हो त्यही भइरहेछ,
अहिले यहाँले पनि त्यही भन्नुभयो होइन। कांग्रेस एमाले सबैको सांसदहरूको चाहिँ एउटै रहेछ, यसमा चाहिँ ठुलै समस्या रहेछ।
हामीले अनुभव गरेको त्यही हो कि
हजुर, अब यत्रो 35 वर्षसम्म पनि
होइन। मलाई एउटा इक्जाम्पल, सुशील कोइराला चाहिँ प्राइम मिनिस्टर हुँदाखेरि डाक्टर शेखरले संसद प्रस्ताव राख्यो, 1 रुपियाँ कटौती भनेर राख्छ नि त्यो। उहाँले यति प्रेसर दियो कि उसले एफएम पनि बोल्यो कान्तिपुरमा, म कुनै हालमा मेरो प्रस्ताव चाहिँ फिर्ता लिन्न भनेर। पछि बाध्यता रूपमा फिर्ता लिनै पर्यो। अनि त्यो सांसदको भूमिका के रह्यो त यहाँभित्र? त्यस्तो हुन्छ बजेट छलफलमा।
लोकतन्त्रमा सांसदहरू निरीह कसरी हुन्छन् जनप्रतिनिधिहरू?
त्यही त यो सिस्टममै अलिकति हामी संशोधन पर्छ। त्यसै यो संविधान नै अब चाहिँ समय हिसाबसँग हामी सिक्यो नि अब धेरै कुराहरू होइन। अब यसरी चाहिँ चल्दैन, यसरी चल्दाखेरि बजेट ल्याउने अर्थमन्त्री बदनाम हुने होइन। जहिले पनि अर्थमन्त्रीलाई आक्रमण गर्छ नि यो बजेटमा चाहिँ, चाहे त्यो प्रकाशन होस् चाहे त्यो रामचन्द्र होस् होइन। तर रामचन्द्र टाइममा त्यति चाहिँ नि होइन भएको छैन। तर पछि त प्रकाशन मन्त्रीलाई पनि अप्ठ्यारो पार्यो होइन, हिजो चाहिँ जनार्दन आचार्यले पनि एकछिन न्याक न्याक पार्यो होइन।
एमाले गर्यो नि।
भनेपछि त अर्थमन्त्रीले ल्याउने अनि जहिले पनि भूमिका फरक भएपछि अनि अर्को भूमिका रहनेले जहिले पनि पेल्ने
हजुर, यो चाहिँ प्रणालीमा नै यहाँले सुधार ल्याउनुपर्छ भन्नुभयो होइन।
प्रणालीमा खोट
अर्को एउटा चाहिँ यो धेरैले विषय छोएका देखिन्छ, यसपालि यो बजेटमा परेको छ नि, प्रधानमन्त्री पत्नी सीता दाहाल मेडिकल कलेजको सवालमा यो विगतमा पनि यस्तै प्र्याक्टिस थियो, प्रधानमन्त्रीका श्रीमतीहरूको नाममा राख्ने, या यसपालि चाहिँ यसपटक चाहिँ नयाँ कार्यक्रम आयो,
होइन। विगतमा थिएन। जस्तै सुषमा ट्रस्ट गिरिजाबाबुको श्रीमती हो नि सुषमा कोइराला होइन, उहाँको छोरीले ट्रस्ट खोल्यो होइन, त्यो ट्रस्टमा सरकारले अनुदान दियो। तर रातो किताबमा निस्केको थिएन जसरी छैन होइन। सरकार जस्तै गणेशमान फाउन्डेसन छन् अनि त्यो फाउन्डेसन नाममा पैसा राख्दैला होला, तर आफै प्रधानमन्त्री भएकोमा आफ्नो श्रीमती नाममा चाहिँ नि यसै रातो किताबमा नाम उल्लेख गरेर ल्याएको चाहिँ अहिलेसम्म परम्परा छैन। यो पहिलोपटक हो।
यसले कस्तो मेसेज जान्छ त?
यसले गलत मेसेज छ होइन। भोलि हरेक प्रधानमन्त्री त या त आफू जान्छ या त भोलि श्रीमती जान्छ, अनि त्यो परम्परालाई बोकेर गर्ने के हुन्छ? जात्रा हुँदैन देशमा। ए हरेक अमेरिकामा कसैको छ त्यस्तो श्रीमती नाममा, भारतमा छ श्रीमती नाममा चाहिँ त्यस्तो ट्रस्ट खोलेर सरकार आएको। तर नेपालमा त के भने आफू सत्तामा भयो आफ्नो आफ्नो दारू पाउने भएपछि जनयुद्ध घोषणा दिवस पनि गरिदिने। हाम्रो जनयुद्ध दिवस त्यही गणतन्त्र दिवस हो नि, के को जनयुद्ध दिवस? सबै मिलेर गणतन्त्र दिवस ल्याएको हामी, किन जनयुद्ध दिवस चाहियो? हाम्रो पनि ओखलढुङ्गा काण्ड छ, झापाली काण्ड छ उनीहरूको एमालेको, अनि सबै काण्डमा भएकोमा दिवस बिदा दिने जाने हो। आफू प्राण हुनासाथ एमाले झापा युद्धमा मरेको नाम बिदा दिने, अनि काङ्ग्रेसमा ओखलढुङ्गामा घाइते भएका मरेका चाहिँ शहीदको नाम बिदा दिने ओखलढुङ्गा काण्ड होइन। अर्को चाहिँ उता सिन्धुपाल्चोक काण्ड छ। यो त गलत परम्परा हो नि। अनि त्यस कारण त्यसमा त केपीले पनि पछि आफू रहँदाखेरि उहाँले स्थान लिनु भएन, जब आफू सरकार बाहिर आएपछि जनयुद्ध दिवसको घोषणा अहिले जनयुद्ध दिवस काटेको छ अनि अदालतले त्यसको निर्णय गर्दैछ।
यो सीता दाहाल मेडिकल कलेजको सवालमा चाहिँ तर काङ्ग्रेसले पनि यो बारेमा त कहीँ बोलेको छैन नि।
सीता त्यो पनि एकदम राम्रो होइन। सीता दाल नाममा ट्रस्ट
अहिले यहाँले चाहिँ यहाँबाट यो राम्रो होइन, यो अमेरिका भारत बेलायत कहीँ पनि छैन, यहाँ मात्रै यस्तो थालनी गरियो भन्नुभयो होइन।
छैन
तर काङ्ग्रेसले पनि औपचारिक रूपमा चाहिँ यसप्रति आपत्ति विमति जनाउने काम चाहिँ केही देखेन।
जना त्यहाँ सांसदले उठाउनु पर्ने हो होइन। अब त्यहाँ उठाएन उहाँले होइन। तर मैले चाहिँ सर बजेट हेरेँ होइन, मेरो बजेट कपी नै गाडीमा छ होइन। हेर्दाखेरि मलाई चाहिँ एकदमै त्यो कुरा चित्त बुझेन होइन। अनि प्रचण्डजी त एउटा चाहिने होइन, अब गरिब दिन दुखी सर्वहारावर्गको लडाइँ लिएर आएको मान्छे आफ्नो श्रीमती नाममा किन चाहियो? उहाँको श्रीमती योगदान होला होइन, उहाँको श्रीमती ट्रस्ट खोल्न सकिन्छ, कुनै एउटा संस्था खोल्न सकिन्छ, त्यो संस्था सरकारले अनुदान दिन सकिन्छ होइन। तर रातो किताबमै त्यो चाहिँ काठमाडौँ कलेज अन्तर्गत चाहिँ सुषमा के सीता दाहाल चाहिँ नि त्यो न्युरो कलेज खोल्ने भनेर त्यो त राम्रो भयो भने उहाँले ड्यामेज भयो नि।
खोइ उहाँ
हामीले आफ्नो परिवारलाई गर्ने होइन नि।
आफूले आफैलाई ड्यामेज हुने गरेर त
आज कति मान्छे मरेका छन् जनयुद्धमा, उनीहरूको नाममा के गर्यो त प्रचण्ड, के गर्यो त उहाँहरूले होइन? त्यो सबैको नाममा संस्था बनाउनु जाने त त्यो एउटा मिसनमा गएपछि मान्छे मरिन्छ मारिन्छ, त्यसको नाममा त हामीले शहीद कोष बनाएकै छ नि होइन। अब सीता दाहाल एउटा प्राकृतिक रूपमा बिरामी भएर बित्यो, कुनै एउटा चाहिँ ऊ भयो पनि होइन होइन। अब यहाँ त कस्तो भने लोग्ने मरेपछि आफ्नो श्रीमती समान परेर लाने होइन, त्यो कहीँ हुन्छ? त्यसको जमात त त्यहाँ थुप्रै कार्यकर्ता होला ऊभन्दा माथिका, उनीहरूलाई अन्याय परेन
विश्वमा कहीँ हुँदैन, नेपालमा चाहिँ हुन्छ।
नेपालमा होइन। अब यो कुरा चाहिँ वास्तवमा यही कुराले गर्दा अहिले वास्तवमा बालेन शाह हिरो भएको काठमाडौँमा। नेताहरूको क्रियाकलापले गर्दा पार्टी बदनाम, अनि पार्टीको र सरकार नाम सुन्दा जनता अवाक्क भन्ने, अनि बालेन बालेन बालेनमै बालेनमय भएछ काठमाडौँ।
बालेन,
रवि त अलिक ड्यामेज भयो न, रविलाई त्यो बोटिएकै हुने, कसले नचिने रवि लामिछाने त्यो टेलिभिजन बोल्ला बोल्लै होइन, विभिन्न इस्यु बोल्ला हिरो भएको रवि होइन, चितवनमा त्यत्रो उहाँको माथि जनता साथ दियो, चुनाव जितेर आयो, 21जना पार्टी सब उनको पार्टी जित्यो।
रविलाई त
आज रविको त्यो एउटा सानो गल्तीले गर्दा रवि पार्टी त छदाछुला भन्ने इलाममा देखेँ त्यसको नजिक जाने इमेज धेरै डाउन भयो।
रविको चाहिँ अब के इमेज डाउन भइसक्यो, ड्यामेज भयो।
त्यो त्यसैले त आफूले समयमै चाहिँ ल समयमै उहाँ राजीनामा दिएको भए चाहिँ रवि पार्टी अझ हाई उसमा स्ट्याचर जान्थ्यो।
तर त्यो त आरोप मात्रै त छ।
अनि पार्टी भनेको राष्ट्र हुनुपर्छ, इमिडिएटली राजीनामा गर्यो, ल ममा छान गर्नु पर्यो त रवि झर्ला होइन, एक दिन दुई दिनलाई झर्ला, तर पार्टीको इमेज त बुस्टअप हुन्छ नि। तर उहाँले त्यो गर्नु सक्दैन, आफूलाई चाहिने
तर त्यस्ता आरोपहरू त कांग्रेस एमालेका धेरै नेताहरूलाई धेरै छ नि, माओवादीका।
होइन, राष्ट्र र हामीमा फरक देखाउनु पऱ्यो उहाँले त, पुरानो पार्टी गाली गरेर आएको राष्ट्र हो नि त्यो, त्यो नयाँ ढङ्गमा जानु परेन उहाँले। अनि उहाँ पनि त्यही चाहिँ लाइनमा जाने,
नैतिकता भने एउटा पार्टीका नेता, कानुन भनेको छुट्टा छुट्टै पार्टीका नेताहरूलाई फरक फरक ढङ्गले कसैलाई लागु हुने कसैलाई नहुने।
त्यही नैतिकता देखाउनु नै चाहिँ होइन, त्यही नैतिकता डेमोक्रेसीमा ठुलो कुरा हो कि। अब पञ्चायतमा त केशव विष्ट राजीनामा गर्यो, त्यो केशव विष्टले पनि त्यो ओखल के त्यो दशरथ काण्ड मचाएको र होइन, अब त्यो आँधी बेरी आयो त्यहाँ एकदम स्ट्याम्पेड भयो, मऱ्यो नि, तर इमिडिएट राजीनामा गर्यो।
रङ्गशालामा कीर्तिनिधि विष्टको पनि कुरा गरिन्छ होइन, सिंहदरबार।
अब कुरा उसको त्यहाँनिर सिंहद्वार जल्दाखेरि होइन, त्यो त जिम्मेवारी लिनु पऱ्यो नि, मेरो केही चाहिँ कमी कमजोर भयो होला, मैले हेर्न सकेन होला भन्ने हिसाबमा गयो नि,
समग्रमा चाहिँ विश्लेषकहरूले भन्न थालेका छन् हाम्रो राजनीतिक नेतृत्वमा नैतिकता आचरण भन्ने कुरा चाहिँ पतन हुँदै गइरहेछ, जसले गर्दा राजनीतिक तरलता पनि बढ्यो, अझ अराजकता पनि बढ्यो पनि भन्छन्।
पतन हुँदै गएछ, पतन हुँदै गएर त्यो कुरा म पनि मान्छु। प्रति मान्छेको आस्था घटिसकेको छ।
अस्ति मैले एकजना यहाँ पनि प्राध्यापकै हुनुहुन्छ, पूर्व प्राध्यापक सङ्घको अध्यक्ष नै भयो होइन, यहाँकै सहकर्मी प्राध्यापकहरूले भन्दै हुनुहुन्थ्यो कि अहिले यति राजनीतिक अस्थिरता बढ्यो कि जसका कारण चाहिँ जता हेऱ्यो अराजकता छ, चेन अफ कमान्डहरू भत्किरहेको छ।
हो त्यसैले त यो कुरा मलाई एउटा घटना हाम्रो गणेश मानजीले क्विट इन्डिया मुभमेन्टमा नेहरू एकदमै जल्लो बेल्लो आन्दोलनको नेता, क्विट इन्डिया भारत छोडो आन्दोलनको, नेहरूको भाषण यति राम्रो त्यो बेला उहाँले भन्नुहुन्थ्यो र गणेश मान एकदम प्रभावित भएछ कि। अनि प्रभावित भएर गणेश मानले बिपीलाई उहाँले चाहिँ नि सोध्नुभयो, नेता भने त नेहरू जस्तो पो हुनुपर्छ भनेर। अनि बिपीले उहाँले के भन्नु थाहा छ, नेहरूको पहिचान चाहिने, आइडेन्टिफिकेसन चाहिने आन्दोलनमा होइन, आन्दोलनमा सबै क्रान्तिकारी हुन्छ। जब आन्दोलन सकेपछि सरकारमा जान्छ त्यो बेला कति भ्रष्टाचार, कति इमान्दार, कति नेतामा त्यो बेला देखिन्छ। अहिले हाम्रो सबै नेताहरू आन्दोलनकारहरू आयो, जनयुद्ध पनि नेता भएर आयो होइन, झापा काण्ड नेता भएर आयो होइन, प्रजातन्त्र आन्दोलन नेता भएर आयो सबै होइन, बासिन्दा आन्दोलन हामी सबै लाग्यो, आन्दोलन सबै क्रान्तिकारी। तर जब ऊ सत्तामा भयो त्यो बेला थाहा हुन्छ कति क्रान्तिकारी हो, कति चाहिँ डेमोक्रेट कल्चरको, कति नैतिकतावान, कति भ्रष्टाचार, त्यो बेला छान्ने रहेछ। बिबीले त्यही हो, ऊ प्राण भएपछि कार्यकारी प्रमुख भएर थाहा हुन्छ ऊ कति इमान्दार छ, त्यो बेला चाहिँ उसको पहिचान हुन्छ भनेको। आज ठ्याक्कै त्यस्तै भयो। अब त्यत्रो जनयुद्ध गरेर म आएको प्रचण्ड होइन, सबैले चाहिँ को हो को हो होइन, जताततै चाहिँ प्रचण्डको नाम प्रचण्ड, कमरेड प्रचण्ड अनुहार देखेको छैन, तर नाम छताछुल्ल उहाँको होइन। आज उहाँ सरकारमा जाँदा आज उहाँ के भयो, निरज भएन होइन, दास भएर बस्नु परेन केपीको। अनि उहाँले आफ्नो श्रीमान नाम ल्याउँदाखेरि त्यो अन्य घाइते परिवारले के भयो होला त, जसले ज्यान गुमाएछ, जसले चाहिँ आफ्नो अङ्गभङ्ग भएको अवस्था छ, त्योप्रति उहाँ चाहिँ उत्तरदायी हुनु परेन। श्रीमती ठुलो कुरा होइन, म आफै देशको प्राण मलाई मेरो परिवारले किन चाहियो, के पनि चाहिँदैन।
हजुर, अब यो अवस्थामा सरकारले यसरी बजेट ल्याइरहेछ श्रीमतीको नाममा या आफू केन्द्रित क्षेत्रहरू जिल्लाहरूलाई ताकेर बजेट थुपार्ने कामहरू त्यस्तो ल्याइरहेछ होइन। अब यो बजेटलाई सरकारले पास गराउने दिनहरू नजिकिँदै आइरहेको छ। कङ्ग्रेसको यसो हेरेको संसद दलले व्हिप जारी चाहिँ गरेको छ होइन। कङ्ग्रेसले यो बजेटलाई फेल गराउने या यो सत्ता समीकरणलाई भत्काउने कुनै एउटा रणनीतिमा कङ्ग्रेस लागेको छ?
होइन त्यसमा त अब हेर्नु, अस्ति पनि रविजीको केसमा हामीले अरू कारणले होइन बजेटलाई नै मध्यनजर राखेर हामीले रविको बारेमा अलिकति लचिलो भएको होइन। बजेट चाहिँ अब आउनलाई 15 बजे पेस गर्नुपर्छ, संवैधानिक व्यवस्था छ, त्यसमा यसमा धेरै नमलिकन अब ल ठिकै छ, उहाँहरूकै प्रस्तावलाई छानबिन समिति गर्ने कुरा तपाईँले पुरानो बोलिसकेको हो। खालि हामीले रविकै बारे सुरु गर्नुपर्ने कुरा उठ्छ, किचुल बढेको हो। पछि हामीले कम्प्रोमाइज ल ठिकै छ त संस्थामाथि छानबिन गरौँ, त्योसँग जो जो छ उसलाई टानेर ल्याउने हो होइन भन्ने हिसाबमा। त्यसमा हाम्रो बजेट त प्राथमिकता हो अहिले पनि होइन, किनभने यो डेमोक्रेटिक कल्चरमा बजेट फेल गर्नु भनेको त्यो परम्परा बस्यो भने भोलि चाहिँ नि यो एउटा नजिरै बस्छ पार्लियामेन्टमा होइन। अहिलेसम्म 62 आन्दोलन यहाँसम्म आउँदा हामी कुनै बजेट फेल गरेको छैनौँ होइन होइन।
एउटा भएको छ नि सरकारको नीति तथा कार्यक्रम
त्यो नीति खाएर कार्यक्रममा भयो हो, त्यो 62 आन्दोलनपछि होइन, त्यो अगाडि हो, त्यो अगाडि त्यसबाट त हाम्रो पार्टी टुटफुट गएको नि होइन, त्यो हाम्रै कारणले हुन्थ्यो, प्रतिपक्ष कारणले पनि होइन होइन।
गिरिजाप्रसाद कोइरालाको पालामा भयो नि, ए पहिला
त्यसरी जाँदाखेरि चाहिँ नि एउटा नरम परम्परा बस्छ।
अब यो सरकार चाहिँ नि बारेमा अब बजेटै फेल गर्न चाह्यो भने त एमाले सक्छ नि, तर उसले पनि गर्दैन होइन। पछि असन्तुष्टि छ, तर त्यो असन्तुष्टि जाएर भने अर्को पटकलाई चाहिँ भोलि एउटा चाहिँ नसिहत पनि हो त्यो चाहिँ।
असन्तुष्टि चाहिँ छ बजेटप्रति।
अब यसबाट हामीले धेरैले सिकेछ अब यो बजेटको बारेमा होइन। सायद मलाई जहाँ अर्को पटक बजेट आउँदाखेरि अलिक फरक ढङ्गबाट आउने जस्तो लाग्छ मलाई चाहिँ, किन यसपालि धेरै नै बजेटमाथि चाहिँ सुरुमा त सबैले राम्रो भन्न थाल्यो होइन, वर्षामा पनि बजेट राम्रो एकदम भनेको मिडियामा पनि आयो। पछि त यो संसदमा जब त्यो प्रस्तुत भएपछि त होइन सुरुको बजेट चाहिने रियाक्सन पोजिटिभ आएको थियो होइन, च्याम्बर अफ कमर्स पनि एफएनसिआईको पनि सबैको धेरै सोच्ने होइन, कङ्ग्रेसले पनि त्यति सुरुमा भनेन। जब त्यो कन्टेन्टभित्र गएर छलफल गरेपछि त अब व्यापकै भन्ने। अनि त्यस कारण चाहिँ मलाई त्यो कङ्ग्रेस पार्टीले चाहिँ नि यसपालि बजेटलाई नै न्यु राखेर सरकार गिराउने काम चाहिँ गर्नु।
भनेपछि यो बजेटलाई
यो सरकार गिर्नु नगिर्नु गिर्नु भने त केपीहरूको हातमा छ, अरूको हातमा होइन।
तर आकलन चाहिँ केही छिड्की हान्न खोज्या हो कि भन्ने जस्तो देखिन्छ नि।
होइन, अब प्रतिपक्षले त आफ्नो भूमिका निर्वाह गर्छ होइन, त्यो सरकार धान्लाई होइन, बजेटमाथि टिका टिप्पणी गरेर जनताको माझमा चाहिँ उजागर गर्नु त हो नि, यो सरकारले राम्रो काम गर्न सकेन भन्ने मेसेज दिने हो नि हामी त। अनि त्यसको आधारमा हामी चाहिँ भोलि चुनावमा पछाड्ने हो, त्यो त प्रतिपक्ष धर्म नै हो नि त्यो त।
अहिले यहाँ प्रतिपक्षी दलको नेता हुनुहुन्छ, संसदभित्र त हुनुहुन्न होइन, यहाँलाई चाहिँ के लाग्छ? जस्तो बाहिरबाट तपाईँहरू त हेरिरहनु भएको छ, जति सक्दो चाँडै सरकारलाई गिराउने, समीकरण भत्काउने भन्ने त तपाईँहरू सत्तामा हुँदा पनि विपक्षी एमाले त्यही गरेको थियो, अहिले तपाईँहरू विपक्षीमा हुँदा पनि सत्तालाई समीकरणलाई भत्काउनै खोजिरहनु भएको छ होइन। बजेट पास गरिसकेपछि या साउन महिना आसपास या भदौभित्र काङ्ग्रेसले यसमा केही चमत्कार ल्याउन सक्छ?
होइन, यसमा यसो छ, अब हामीले चाहेर पनि त्यो तुरन्त हुनेवाला छैन, किन अब एमाले माओवादी जोडेको पार्टीमा रासो पनि जोडेको छ होइन। अब त्यो उहाँहरू रहेसम्म सरकार गिर्ने अवस्था छैन होइन। एमाले नै असन्तोष भएर अथवा हिजो पनि प्रचण्ड एमालेकै तकरारले चाहिँ नि वास्तवमा दुई तिहाई बहुमत उन्मुख सरकार चाहिँ विघटन भयो नि। त्यो अवस्था चाहिँ उहाँहरूको कारणले आउँछ, हाम्रो कारणले हामीले चाहेर चाहिँ नि आउने होइन त्यो होइन।
सत्ता पनि त काङ्ग्रेसकै कारण गुमेको हो।
होइन, कांग्रेस कारण गुमेको होइन कि अब मेन कुरा होइन, कांग्रेस कारण गुमेको हो।
बेमौसमको बाजा बजाएर, बेमौसमको बाजाले भन्छन् नि
हाम्रो कांग्रेस पार्टी होइन, बेमौसममा कांग्रेस पार्टी त अहिले वास्तवमा आलो पालोमा आफ्नो पार्टीको प्रधानमन्त्री बन्छ भनेर ढुक्क बसेको अवस्था होइन। अब अलिकति गुनासो अर्थमन्त्रीसँग थियो प्रचण्डजीको, मेरो कुरा सुनेन भनेर होइन। तर शेरबहादुर दाईले जसरी केपीले अहिले बाहिर जुन रूपमा प्रचण्डलाई र सरकारलाई आक्रमण गरिरहेछ होइन, निर्देशन दिइरहेछ, हामीले त कहिले पनि गरेन नि शेरबहादुर दाईले त, किन उहाँ ढुक्क थियो यो सहकार्य 5 वर्ष टिक्नुपर्छ भनेर, त्यो उहाँको मनस्थितिमा त्यही छ। तर अचानक हामीले चाहै नपाएको सरकार चाहिँ नि प्रचण्ड हामीबाट भागेर चाहिँ केपीसँग जोड्नु पुगेको। त्यो कारण के भने उहाँले पनि 7 महिनापछि माधवकुमार नेपालले हस्तान्तरण पक्षमा थिएन, उहाँको साइकोलोजी नै प्राणले खाइराख्ने र केपीको पनि त्यही टार्गेट भयो, यो माधवकुमार नेपालले कसै पछाड्ने, यसले पार्टी फुटाएर गएको, यसलाई त बदला नलिनु हुँदैन। केपी त असरी प्रकार मान्छे, उहाँसँग जसले टक्कर त्यसलाई चाहिँ साफै पार्ने, भीमरावल कहाँ पुग्यो होइन, घनश्याम भूषाल कहाँ पुग्यो, माधव नेपालले पार्टी फुटाउनु पर्यो, प्रचण्ड पार्टी फुटाउनु पर्यो भने त्यस्तो पुरा ढङ्गको नेता उहाँ हुनुहुन्छ कि होइन। उहाँ त के त्यो भित्र होइन डेमोक्रेटिक पार्टीको रूपमा आइसक्यो एमाले भित्र एउटा निरङ्कुश प्रवृत्तिको केपी ओली हुनुहुन्छ। हेर्नुहोस् त्यहाँभित्र उसको अगाडि कोही चुङ्गै बन्न सक्दैन। उसले भने म 20 वर्ष 5 वर्ष तम्सायो धर्काएको नि थियो, सुईको कोही काम गर्नेवाला छ मेरो भित्र है, भीमरावल गति हुन्छ, भूषाल हुन्छ, तर्साएको थियो, 20 वर्ष कोही बाँच्छ?
पार्टीभित्र।
केपी ओली कति पुग्यो 20 वर्ष 5 महिना त त्यो बेला ऊ न हिँड्न सक्छ न बोल्न सक्छ न आँखाले देख्न सक्छ उसले।
यो चाहिँ प्रतिपक्षीको प्रतिक्रिया मात्रै हो कि ओलीको नियतलाई नै तपाईँले बुझेर भन्नुभयो?
ओलीको नेतै हो त्यो, म त्यही भन्छु, मैले उहाँले बुझेको छु, उहाँको विरुद्धमा कसै बोल्नै हुँदैन, त्यो मान्छे ब्ल्याकलिस्ट पऱ्यो। आज काठमाडौँको राम राम के त्यो हाम्रो राम के रामहरि मानन्धर होइन, त्यो कहाँ पुग्यो?
ए रामवीर मानन्धर,
रामवीर मानन्धर दुईपल्ट जितेको, राजीव थन्काइदियो। जीवन राम कहाँ पुग्यो? रायन श्रेष्ठ कहाँ पुग्यो? मङ्गलसिंह मानन्धर बितेर गयो होइन, बौद्धिक व्यक्तित्व उहाँको बारेमा त्यो 14 प्रदेशको नामाङ्कनमा उसलाई पनि लखेको थियो भने त्यस्तो किसिमको छ उहाँ के, उहाँसँग पूर्वाग्रह एकदमै राख्ने व्यक्तित्व उहाँ चाहिँ।
अष्टलक्ष्मी साके
त्यस कारण चाहिँ नि मैले भने केपी ओलीले रिजाएसम्म प्रचण्ड रहिरहने हो, केपीले रिजाउन सकेन, केपीले आफै चाहिँ नि छोड्छ उसलाई।
भनेपछि प्रचण्डलाई मात्रै खुसी पारेर ल्याउने कसरतमा पनि अब काङ्ग्रेसले अब हात उठाइसक्यो।
अनि राजदूतमा हेर्नु सबभन्दा बढी सङ्ख्या केपीकै छ नि,
अब भनेपछि प्रचण्डलाई फकाउनेमा पनि हात उठाएको हो काङ्ग्रेसले।
केपीकै चाहिँ नि मान्छे बढी चाहिँ राजदूत नियुक्त भएछ, प्रचण्डको छैन।
छ एकजना रे प्रचण्ड पार्टीको, 8जना मध्ये एकजना।
त्यही भनेको अब देशको प्रधानमन्त्रीको एकजना हुन्छ होइन भनेपछि त्यहाँ चाहिँ के अब प्रचण्डलाई अहिले चाहिँ त्यो एउटा फिल भइरहेछ, सहकार्य जति शेरबहादुरसँग सहिलो थियो उहाँले, उहाँसँग सहकार्य सहिलो थिएन।
हजुर, यसमा पनि भयो है। अघि यहाँले चाहिँ नेतृत्वहरूको अलोखुरी अलोकप्रियता बढिरहेपछि बालेन जस्ताहरूले वाहवाही पाए जनतामाझ भन्नु पनि होइन। तपाईँ काठमाडौँ महानगरपालिकाभित्रकै नेता हुनुहुन्छ, अहिले बालेनको सवालमा यो जनमत चाहिँ अझ पनि राम्रै देखिएको हो?
देखेको छ। अब बालेन शाह चाहिँ यहाँको स्थानीय सरकार हो, काठमाडौँको प्रधानमन्त्री नै हो र हाम्रो स्थानीय सरकारको स्वायत्त ऐनले उहाँलाई चाहिँ नि सरकार रूपमा अहिले संविधानले व्याख्या गरेको छ, अधिकारहरू दिएको छ। त्यो अधिकारभित्र चाहिँ उसले काम गर्ने हो होइन। तर यहाँ के भयो भने जस्तै अस्ति के भयो भने अब बालेनले चाहिँ नि उहाँको माथि कमान्डर पनि छैन, हाम्रो त शेरबहादुर कमान्डर हुन्छ नि, हामीले केही तलमाथि पाऱ्यो भने शेरबहादुर बोलाएर के गर्यो भन्छ नि हामीहरू। उहाँले त सम्झाउने व्यक्ति पनि छैन, उहाँ आफै सर्वसर्वा होइन, उहाँको माथि कमान्डर, उहाँको पार्टीमा कार्यकर्ता पनि छैन, सुझाउ दिनेहरू यो के गरेको भन्ने क्रम पनि छैन। अब हामी त्यहाँ 19 जना काङ्ग्रेसको छ, अर्को एमालेको छ, 32 जनामा होइन। अब उहाँहरू पनि के भने बालेनकै माया भइरहेछ त्यहाँ होइन। अब बालेन शाहले न्यु रोडमा उसले सबै हेरेर गरेको होला नि, उसले पनि आफ्नो भिजन चाहिँ नि मेयर भएपछि त भोलिको चुनाव जित्नलाई पनि मैले जनताले त्यत्रो साथ दिएको नि, बालेन जित्छ भने कल्पना गरेको कसो गरेको छैन नि, कि काङ्ग्रेस एमाले जित्ने हो नि, बालेन जित्यो स्वतन्त्र व्यक्तित्व भनेपछि अब जनताले साथ दिइरहेछ उहाँले। अब उहाँले चाहिँ नि काठमाडौँको फोहोरको व्यवस्था गर्नु भन्ने मुद्दा उठाएपछि फोहोरको व्यवस्था गर्न सकेपछि उहाँले चाहिँ त्यो भौतिक मन्त्रालय अगाडि ल्याएर फोहोर थुपारिदियो सिंहदरबारमा होइन। अब त्यसको रिस फेर्नलाई चाहिँ नि अनि बालेनले पेटी एक्सपान्ड गर्दाखेरि त्यो बालेनको क्षेत्राधिकार पर्छ नि त्यो पेटीको त, राख्नेको ढल बनाउने पेटी बनाउने होइन। त्यसमाथि पनि त्यो चाहिँ सम्पदा क्षेत्र हामी युरोपमा पनि हेर्छौँ न, गाडी नचल्ने ठाउँहरू हेर्छौँ नि, साइकलमा चल्ने, त्यसै हामी युरोप घुमेर आएको होला, उसले पनि देखेर आएको होला। ए म पनि काठमाडौँलाई सम्पदा क्षेत्रभित्र कमसेकम चाहिँ नि पेडेस्ट्रियनलाई चाहिँ सुविधा दिने बनाऊ, यहाँ थुप्रै टुरिस्टहरू आउँछ, थुप्रै चाहिँ दर्शक आन्तरिक पर्यटनमा आउँछ भनेर बनाएको होला। अब त्यो त्यसमा त डायलग गर्ने हो सरकारले, तपाईँले के गरेको छ भने जस्तै रामकुमार झाकले पहिले बोलाएको थियो मेयरलाई होइन, विद्यासुन्दरलाई, यो काठमाडौँ फोहोर व्यवस्था बोलाउनु हो नि, अनि एकैपल्ट आफ्नो म्यानबाट त खाल्लो पोड्ने काम त गर्ने हो नि, त्यो रिसको झोकमा गऱ्यो नि, बदलाको भावना लियो नि सरकारले त। अब त्यसमा बालेन चाहिँ गलत होइन, बालेन चाहिँ महावीर सेठ गलत हो, सहर विकास मन्त्री गलत हो, त्यो चाहिँ
पछि बालेनले चाहिँ त्यो सडकपेटी विस्तार गर्न खोज्नु र त्यहाँ चाहिँ रुख लगाएर त्यहाँ बार लगाउनु खोज्नु चाहिँ त्यो राम्रै थियो, त्यो पैदल यात्रीको लागि।
राम्रै हो। अहिले बालेनले ठाउँ ठाउँ पेटीमा रुख लगाइरहेछ नि, राम्रो त राम्रो भन्नु पऱ्यो नि।
अहिले फेरि काटिरहेछ अरे, रुख लगाएको पनि काट्न थाल्यो अरे एमालेका वडाध्यक्षहरूले।
त्यही त हो नि। अब त्यो बाह्रै उखेल त्यो कमसेकम त्यहाँ एउटा सहज भएर एउटा राम्रो भएर न्युरोडको चाहिँ रूपै पहिले भन्ने चाहिँ होइन व्यवस्थित भइरहेको थियो। अब त्यो के भने एमाले लाइन दियो होला, यो बालेनले नसहे तिम्रो जित्दैन होला भन्यो होला, अनि त्यही हिसाबमा एउटा द्वन्द्वको सिर्जना गरिदियो। तर त्यो द्वन्द्वलाई त बालेनले फाइदा छ, बालेन चाहिँ हिरो भन्ने, एमाले जति त्यो एन्टी एमाले हुन्छ यहाँको जनता त होइन। तर काङ्ग्रेस त्यसको विरोध गरेको छैन, काङ्ग्रेसकै त्यहाँ हाम्रो प्रवक्ता उहाँको प्रवक्ता छ र पार्लियामेन्टमा पनि बालेनको पक्षमा काङ्ग्रेसले बोल्यो होइन। अब त्यसै चाहिँ त्यो विकासको गतिलाई त अगाडि साथ दिनु हो नि, जोसुकै पार्टी होस् न, नगरपालिका भनेको विकास उन्मुख पार्टी ठाउँ हुन्थ्यो त, त्यहाँ पोलिटिक्सको ठाउँ नै होइन, पार्टी जितेर गएर त्यो विकास गर्ने ठाउँ हुन्थ्यो त।
तपाईँ काठमाडौँको कोर नगरभित्रकै पर्नुहुन्छ होइन? पछिल्लो समय यो निर्वाचित भएर आइसकेपछि बालेनले चाहिँ यो 32-33 वटा छ काठमाडौँभित्रको, त्यो कोर नगरभित्रको के त्यहाँको जनता सन्तुष्ट नै देखिन्छन् बालेनको गतिविधिबाट?
32 धेरै सन्तुष्ट छन्, सन्तुष्ट छन्। तपाईँ मिडियाबाट थाहा पाउँछ नि होइन, तपाईँको यति सपोर्ट आउँछ उहाँको नाममा होइन। अब हाम्रै पार्टीको साथीसँग मैले कुरा गरेँ होइन, अब के भन्नु राम्रो काम गरेर दाइ त्यहाँ अब सबै बालेनमय छ भन्नुहुन्छ हाम्रो वडाध्यक्षहरू, चुइँकै बोल्दैन होइन, राम्रो काम कसो विरोध गर्ने।
बालेनले काम गर्दा तपाईँहरू जस्तो पूर्व मन्त्री भइसकेका या काठमाडौँका
अब पहिले पनि बालेनले काम गरेको होइन, त्यो चाहिँ के त्यो बागमती किनारको चाहिँ सुकुम्बासी हटाउनु लिएर सरकारलाई साथ दिनुपर्ने नि, एमाले साथ दिएन, भोटको राजनीति गर्ने होइन नि।
एमाले नै अवरोध गर्यो।
अब यसले हटाएपछि जित्ने भन्ने होइन नि। बाबुरामले हटाउनु खोज्यो, एमाले साथ दिएन त्यो बेला, बाबुराम त त्यो बेला प्रधानमन्त्री थियो नि, उहाँ पनि सुकुम्बासी पक्षधर मान्छे नै हो नि, तर उहाँले बागमतीले काठमाडौँलाई चाहिँ एउटा स्वच्छ हराभरा काठमाडौँ बन्नुपर्छ भन्ने हिसाबमा गरेको नि, उसलाई त बनाइदिएछ नि त्यहाँ सुकुम्बासी नाममा थुप्रो घर बनाइदिएछ त्यहाँ रामकोटमा होइन, त्यहाँ बस्न जान्नमा त्यहीँ बस्नुपर्ने,
के भन्नुहुन्छ होला, तपाईँ काठमाडौँवासी हुनुहुन्छ होइन? यो एमाले चाहिँ खास गरी काठमाडौँभित्र सुकुम्बासी बस्तीलाई कायमै राख्न खोज्नु अनि अतिक्रमित नदीलाई उत्खनन गर्न नदिनु अनि सडकपेटीलाई विस्तार गरेर हरियाली बनाउन नदिनु, एमालेको यो रणनीति चाहिँ के बालेनलाई असहयोग मात्रै हो कि काठमाडौँलाई अझै?
त्यो भोट ब्याङ्कलाई काम राख्ने नदिने त्यही हो। एमालेको त्यही हो। सुकुम्बासी यहाँ भएन भने अब हामीले सबै सुकुम्बासी आफ्नो जिल्ला पठाइदिए त कहाँ यहाँ एमाले त कमै हुन्छ नि होइन, कल कारखाना सबै बाहिर पठाइदियो एमाले त बिस्तार हट्दै जान्छ नि। एमाले जहिले पनि यहाँ गरिब मान्छे गरिब रहेर होस्, हाम्रो भोट ब्याङ्क चाहिँ जहिले इन्ट्याक्ट रहोस् भनेर गरिब नै माथि उहाँ राजनीति गरेछ। जो गरिबलाई धनी बनाउनु पक्षमै छैन उहाँ।
तर सुकुम्बासी माथिको राजनीति त एमाले सँगसँगै काङ्ग्रेसका प्रकाशमान सिंहको पनि उत्तिकै हात छ भनी भन्छन्।
अनि प्रकाशमान सिंहमा केही क्षेत्रमा सुकुम्बासी छ होइन, एक नम्बरमा होइन, तर सबै ठाउँमा त छैन नि हाम्रो त।
एक नम्बर क्षेत्रका थापाथली आसपास पनि उहाँकै,
तर जति पनि सुकुम्बासीको सङ्गठनमा पकड चाहिन्छ एमालेको हाम्रो छैन।
तर उहाँले चाहिँ एमालेसँग नेतृत्वसँग अलिकति मिल्नु हो पनि भन्छन् प्रकाशमान सिंहको।
अब त्यो चाहिँ नि अब उहाँलाई थाहा होला, मलाई थाहा छैन त्यो बेला होइन। अब सायद चुनाव टाइममा उहाँहरू कतै चाहिँ भयो कि होइन, अब उहाँको पनि डेन्जर जोनमै थियो चुनाव होइन।
हजुर।
पहिले पनि अब धेरै भोटले जितेको प्रकाश मानजी पछि भोट गर्दै गयो नि होइन, त्यो कारणले पनि एउटा सुरक्षित हिसाबले चाहिँ गर्न सकेको हुन पनि सक्छ। त्यो प्रकाश मानजी गर्ने र गराउनलाई थाहा होला।
यो काठमाडौँलाई सफा राख्नु अब राजधानी नेपालकै राजधानी हो होइन, अलिकति विदेशको सहरको जस्तो अलिक खुल्ला होस्, अलिक सफा होस्, अलिक हरियाली होस्, अलिकति नदी देखियोस् भन्ने चाहना सबैको देखिन्छ होइन।
हो
भएका नदीहरू अतिक्रमित छन्, सीमाहरू क्षेत्रहरू चाहिँ
मलाई चाहिँ यो कुरा चाहिँ नि होइन, म एकचोटि यो टुँडिखेल बचाउ अभियानमा हामी लाग्यो नि होइन, यो भेटुवाले त त्यहाँ पसल खोलेर होइन मैले सब डाङ्नु भड्काइदिएँ नि, म त्यही क्षेत्रको सानो बस पार्कको होइन, खुला मञ्चभित्रै पसल राख्यो नि होइन।
बस पार्कको हो।
खुला मञ्च त हाम्रो ऐतिहासिक सांस्कृतिक होइन हरेक कुरा चाहिँ महत्त्वपूर्ण स्थान हो खुला मञ्च टुँडिखेल भनेको। त्यो अहिलेको टुँडिखेल हो र अब टुँडिखेल अतिक्रमण गर्दै गर्दै साँघुरिँदै लग्यो, त्यसले बचाउनु पऱ्यो नि। भूकम्प जाँदा त्यहीँ बस्नुपर्छ, बिर्सा बिरामीको त्यहीँ घाम ताप्न आउँछ होइन। हामीले त्यहीँ फुटबल खेलेको हो होइन। अस्ति पनि हामीले बाल्नेसँग कुरा गरेँ नि, यो चाहिँ फुटबल मैदान भनौँ पाइएन नि, यहाँ चाहिँ खुल्लै हुनुपर्छ, फुटबल खेलोस्, हकी खेलोस्, पहलमान खेलोस्, जेसुकै खुल्लै हुनुपर्छ, तर कुनै विशेषको लागि चाहिँ दिनु हुँदैन भनेर हामीले अवरोध गरेँ। अहिले चाहिँ त्यहाँ गरे पनि छैन।
त्यो बस पार्क चाहिँ छ नि काठमाडौँ टुँडखेलसँगैको बस पार्कमा त्यो टावर बनाउनु भनेर धेरै वर्षदेखि सुरुवात भएको छ, ठिङ्ग हिङ्ग मात्रै देखिन्छ, त्यही ढलान गरेका कङ्क्रिट मात्रै। खुल्ला ठाउँ थियो, बस पार्क थियो होइन, राजधानीलाई अलिकति व्यवस्थित गर्नलाई त्यहीँ पनि सजिलो थियो। तपाईँहरू राजधानीवासीले त्यो राजधानीभित्रको टुँडखेलसँगैको बस पार्कलाई किन त्यसरी छोप्न दिएको?
मैले त त्यो मुद्दा उठाउँदा चाहिँ त्यो त्यहाँ चाहिँ लफडा भएको नि, मैले त उजुरसम्म दिन गएको त्यहाँ न्यायालयमा, यो रोक्नु पऱ्यो भनेर होइन।
न बनेको छ केही।
के भने छ अब त्यो भेटवाल भन्ने छ, जसले त्यो नगरपालिकाको त्यो पुलहरू ठेक्का लिएछ, त्यो भेटवाल अहिले चाहिँ ब्ल्याक लिस्टमा, ब्याङ्कको ब्ल्याक लिस्टमा। उसले हरेक एउटा हङकङबाट आयो त्यो बस पार्क, मैले भने रोकेँ, तपाईँ त्यसमा पैसा फस्नुहुन्छ है, त्यहाँ न त बस पार्क बन्छ, अब यत्र कम्प्लेक्स छ वरिपरि त चलेको छैन, यो कसरी चल्छ यहाँ चाहिँ होइन। अनि यहाँको चाहिँ कसरी ट्राफिक चाहिँ मतलब मुभमेन्ट हुन्छ यहाँ, उता चाहिँ छाया सेन्टर, उता बस पार्क, उता चाहिँ धरहरको अन्डरग्राउन्ड पार्किङ, उता चाहिँ फेरि उता के सिबिसी सेन्टर होइन, वरिपरि टुँडिखेल वरिपरि मात्रै सबै स्थान राखेर त्यो टुँडिखेलको त्यो साँघुरो बाटो जुन छ अहिले जुन स्पेस चाहिँ त्यहाँबाट कसरी बर्सिन्छ, मान्छे फास्ट पऱ्यो बस कम गाडीको पछि हट्ला भनेर
यस्तो सवालमा चाहिँ छ नि, यो त दूरगामी असर पर्ने कुरा भयो होइन।
दुर्गामा छ नि।
तर राजधानीका नेताहरू किन यति कमजोर भएका?
यो त सरकार राज्यले गर्नुपर्ने कुरा हो नि।
राजधानी यति धेरै अतिक्रमित हुँदा पनि
मैले त्यही त हामीले त उठाइरहेको छ, हामी त यो टुँडिखेल अभियान पनि हामीले बचाएको हो होइन, गुठी पनि।
होइन, एक दुई ठाउँमा भाषण गर्नु होला, एउटा दुईवटा जुलुस जानुभयो होला, उजुरी गर्नलाई डेलिगेसन जानुभयो होला होइन।
यो के भयो भने यो भिजन नभएको नेता आएपछि जस्तै सिंहदरबारको कुराहरू त सिंहदरबारलाई, सिंहदरबार चाहिँ नि चन्द्र शमशेरले होइन बिलायतको मोडेलमा बनाएको सिंहदरबार अनि बर्मिङहाम प्यालेसको ठ्याक्कै डिटो थियो, सेम डिजाइन छ। यत्रो त्यहाँ खुला मैदान छ, पोखरी छ, चौर छ होइन, चराचुरुङ्गीलाई वासस्थान छ होइन। अब त्यहाँ हाम्रो भिजन नभए सिंहदरबारभित्रै सबै घर बनाएर सिंहदरबार ध्वस्तै पारिदियो।
हो, खाली जमिनै नदेख्ने भइसक्यो।
आज तपाईँ बर्मिङहाम प्यालेसमा हजारौँ टुरिस्ट दिनको जान्छ त्यहाँ त्यो हेर्नलाई। त्यो चन्द्र शमशेरको भिजन हो नि त्यो बनाएको, आफू बनाऊ अरूले बनाएको भड्काएर जाने। अब त्यो सिंहदरबारभित्रै अर्को पार्लियामेन्टको हल बनाउनु हो, पार्लियामेन्ट त बालकोट लगेर बनाएको हुन्छ केपी ओलीजीले, त्यहाँ किन बनाउनु पर्ने? अनि त्यहाँबाट गाडी निस्क्यो कसरी हिँड्छ काठमाडौँमा?
खोइ त
यही खुला मञ्चको वरिपरि गाडी हिँड्ने होइन, अहिले कति जाम छ होइन।
कांग्रेस त्यसमा पनि मौनै छ।
मैले त उठाएँ कुरा पार्लियामेन्ट पनि त्यहाँ बनाउनु हुँदैन भनेर होइन, मैले बालको तर उहाँ चाहिँ उहाँको टाइम बनेको नि त, बजेट उहाँ छुट्याएको नि, तर सिंहदरबार बनाउनु हुँदैन थियो कि। अर्को चाहिँ एउटा सेटेलाइट सिटी बन्थ्यो नि, बालको बनायो बालको सहर बन्थ्यो, पार्लियामेन्ट 10-15 मिनट हामी गुडिहाल्छौँ गाडीबाट त्यहाँ।
हजुर, अब यस्ता तमाम विकृतिहरू देखिरहेको छ जसले दूरगामी असर पार्ने देखिन्छ होइन।
अहिले हेर्नुहोस् न, यो प्लटिङवाले काठमाडौँको हरियाली सब मास्दैछन्, डाँडा काँडा सब छैन होइन, त्यो तातपाती रोगी जस्तो देखिसक्यो होइन। त्यो बचाउनु पर्ने राज्यले विधेयक बनाएर कानुन ल्याएर। यो काठमाडौँको सबै हरिया डाँडा काँडा मासिएपछि त यहाँ त आगोको भुङ्रीमा बसे जस्तै हुन्छ। त्यो चिसो हावा आउनु त त्यो पश्चिमबाट आउने हो नि, हामी त रुखमा ठक्कर खाएर आउने हो नि।
अब यसमा चाहिँ मैले यहाँको ध्यान आकर्षण चाहिँ गराउन खोजेको थिएँ नि, यो त राजधानीभित्रको सम्पदा हो, राजधानी मासिन खोज्दा त राजधानीभित्र जन्मे हुर्केका नेताहरू चाहिँ बढी संवेदनशील भएर अलिकति हार गुहार गर्नुपर्ने ठाउँमा
राजधानी भनेको 50-70 जिल्लाकै मान्छेहरूको वासस्थान हो, कर्मथलो हुने हो।
तर अतिक्रमित
हामी काठमाडौँ नेवार मात्र त भएन नि, अब हिजो थियो होला होइन, मैले भने त्यही भने सबै नेताहरूदेखि भन्नुभयो एउटा चाहिँ नि के मकै बेच्नेदेखि लिएर 5 स्टारमा खाने समयको ठाउँ हो नि हो होइन।
नेवार भनेर नेताहरू भनेको जुनसुकैको होस्
नेताहरूको पनि हो, सबै हो, सबैको कर्मथल जन्मथल हो। रुकुम रोल्पा होइन, डोल्पा इलाम होला, तर कर्मथल सबैको हुने यहाँ भनेको यो कर्मथललाई हामी सबैले विचार बनाउनु पऱ्यो, भिजन बनाउनु परेन।
बनाउनु। मैले यसमा चाहिँ एउटा मात्रै ध्यान आकर्षण गर्नु खोजेको चाहिँ जसरी गुठी विधेयक आउँदाखेरि राजधानीवासीहरू सबै उल्टिएर माइतीघर मण्डललाई घेराएर ठप्पै बनाएपछि त्यो सरकारले त्यो विधेयक फिर्ता लिनु परेको थियो नि होइन। अहिले राजधानीभित्रका चाहिँ खुल्ला सार्वजनिक जमिनहरू ठाउँहरू अतिक्रमित भइरहँदा चाहिँ छ नि त्यही ढङ्गको जुलुस विरोध र सरकारलाई चाहिँ दबाब दिने ढङ्गको किन गतिविधि हुन नसकेको भनेको।
नेताहरूले यसमा गरेन होइन। अब मैले त भने मैले नै लिडरसिप लिएको खुला मञ्च बचाउनलाई होइन। मैले सेनासँग कुरा राखेँ, म रक्षा मन्त्री तपाईँले किन टुँडिखेल अतिक्रमण गर्नुभयो भनेर। यो टुँडिखेल हामी भविष्यलाई चाहिएन भने हामी जहिले पनि मन्त्री हुनु, जहिले पनि सेनापति त हुँदैन नि, पहिले जनताको भएर बस्नुपर्छ नि होइन। मैले फर्स्ट ब्रिफिङ भनेको सेनालाई, तपाईँले टुँडिखेललाई चाहिँ साँघुरो नपार्नुहोस्, अब जति मिच्यो मिच्यो, अब त रोक्नुहोस्। त्यो रेकर्डै छ त्यहाँभित्र होइन। मैले त्यो धेरै ठाउँ बोलेको छु, कुनै रक्षा मन्त्रीले बोल्दैन नि होइन।
तर कांग्रेस सिङ्गो पनि बोल्न सकिरहेको छैन है यसमा।
त्यसैले चाहिँ यो अभियन्ताहरू चाहिँ लगाइरहेको छ, जस्तै छाया कम्प्लेक्समा त्यहाँकै स्थानीयवासी लगाइरहेछन् ठमेलकै। छाया कम्प्लेक्स पोखरी थियो हिजो, काठमाडौँ पोखरी होइन, यो विभिन्न इनार ढुङ्गेधारा होइन, चोकहरू बालहरू बनाएर बसेको सहर हो नि यो। सुविधा सम्पन्न सबै कुरा बेसिक चाहिने निडहरू सबै छ त्यहाँ, पानीदेखि लिएर खेल्ने ठाउँ चौर होइन, सुकाउने ठाउँ बाल होइन, चराचुरुङ्गीलाई चाहिँ पोखरी होइन, नुहाउनलाई चाहिने ढुङ्गेधारा सबै सम्पन्न हो नि। पहिले चाहिँ घर बनाएको होइन नि, ढुङ्गेधारा कसले पहिले घर बनाएको त, त्यो अन्डरग्राउन्ड ल्याउनुपर्छ।
छाया सरकार कसको बल मिचाइमा बनेको रहेछ?
अब त्यो छाया सरकार त्यो बेला अब बनायो नि, अब मान्छेले अदालतमा चाहिँ के ताकतुक मिलाएर चाहिँ होइन आफ्नो नाममा ल्यायो।
छाया कम्प्लेक्स
अब त्यो केरू शमशेरको जग्गा हो होइन, उतातिर चाहिँ के शमशेरको छ नि पछाडि दरबार, अब उसैको जग्गा भनेर चाहिँ नि अब त्यहाँ पुरा मिला
हो। छाया कम्प्लेक्स चाहिँ कांग्रेसको सरकारको ब्याकअपमा कि एमाले सरकारको ब्याकअप या माओवादी?
होइन। त्यो छाया सरकार छाया कम्प्लेक्स भन्दाखेरि उद्घाटन योगेश भट्टराईको भन्नु गरेको हो। म त्यो बेला सांसदै थिएँ, योगेश हारेको थियो, उसलाई बोलाएर बनाएको कसको आडमा होला भन्नुहोस् त।
एमाले।
म त्यही क्षेत्रको सांसद, मलाई बोलाएको थिएन, म त्यही क्षेत्रमा जितेको सांसद त्यो बेला।
ए
कृष्णराज पाण्डेले उहाँलाई चिफ गेस्ट
भनेपछि छाया कम्प्लेक्समा पनि एमालेको ब्याकअप चाहिँ रहेछ।
बनाएर उद्घाटन गरेको त्यो कम्प्लेक्स।
हस्, समय सकेको छ, महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाली कङ्ग्रेसका नेता एवं पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानसँग अहिलेका समसामयिक विषयहरूमा छलफल गर्ने प्रयास गऱ्यौँ। अब कङ्ग्रेसको रणनीति प्रतिपक्षी दलमा अहिलेकै जस्तो कमजोर हुन्छ या कङ्ग्रेसका आफ्ना नेतामाथि लागेको आरोपमाथि पनि कङ्ग्रेस सशक्त रूपमा संसदभित्र र बाहिर देखिन्छ, हामीले यो बारेमा उहाँसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।